प्रियङ्का कार्कीको चाहिँ हरेक चिज चाहिँ एकदमै अलाइन हुन्छ जस्तो पनि लाग्छ कि मलाई।
अनि यो चाहिँ लक हो। अब जस्तो म नेपालमा बसिरहेको केटी, फर्स्ट टाइम प्रडक्सन हाउस खोलेकोले त I don't think मैले आफैले म अल इन्डिया पनि रिलिज गर्छु, प्यान इन्डिया नेपाल मुभी बनाउँछु भने मैले मात्र सोचेर त भएन नि त, because नेपालमा एउटा वान ट्र्याक भइरहेछ नि त मुभी मेकिङ। वान ट्र्याक कुन वेमा भने अलिकति रोदन दुःख त्यो स्टोरिज चाहिँ अटोमेटिकली चल्छ भने, अटोमेटिक पनि भन्दिनँ, तर त्यो चाहिँ अलिक हेर्न खोजेको टाइपको। हाम्रो जुन मुभीको अहिले लुक छ, it has a very global look नि त। तपाईँले ट्याप्पै टिपेर यो चाहिँ यो देशको फिल्म हो भन्न सक्नुहुन्न नि त। अहिले यो film it doesn't have a typical कुनै कन्ट्रीको लुक।
त्यो रक्षाको त्यस्तो के राक्षसवाला रूप देख्नुभयो तपाईँले, अनि त्यसपछि रक्षालाई यो क्यारेक्टरमा देख्नुभयो तपाईँले, ल भन्नु त।
यो जुन क्यारेक्टर जुन उसले खेलेको छ, the character is called Cecilia होइन, it's a very important character and a very challenging character. So उसको क्यारेक्टर कास्ट गर्न एकदम टाइम लागेको थियो because एकदम धेरै रेन्ज अफ पर्फर्मेन्स देखाउनु पर्ने छ and she's done brilliant in the film.
अलिअलि स्टिरियो टाइप गर्न थाल्छ क्या मान्छेहरूले, यो त इनोसेन्टवाला मात्र गर्न सक्छ हुन्छ नि। I was अलिअलि टायर्ड अफ it के। अनि स्क्रिप्ट सुन्ने बित्तिकै मलाई त्यो चाहिँ एकदमै च्यालेन्ज, मलाई त्यो गर्न मन लागेको फर्स्ट रिजन वाज that मलाई I wanted to challenge myself.
Education partner, Preferred EduVisa Consultancy.
Scan the QR code, follow on Facebook or Instagram, and register to win free PTE classes. 2 lucky winners every week.
Furniture partner, Art Maya. So welcome, welcome guys. हाम्रो लिडिङ लेडिजहरू हुनुहुन्छ दुईजना होइन, Priyanka and Raksha. So welcome, welcome to our show.
Thank you. It's always so good to be here.
So कस्तो के भइरहेछ त जिन्दगीमा?
जिन्दगीमा अब we are very close to release and I think एकदम प्रमोसन्समा लागिरहेछौँ। There's a lot that we do every day, so which means we see each other every day. But हुन त I'm very fond of her, so त्यसमा प्रब्लम त केही छैन। तर Just making it clear होइन।
Just making it clear.
तर रमाइलो भइरहेछ। It's a new, because मेरो लागि त फर्स्ट प्रडक्सन हो नि त, सो मेरो लागि यो promotion definitely is gonna be different than all the other promotions I've been a part of, because यो त अर्केस्ट्रेट नै हामीले नै गरेर भएर लर्निङ एक्सपिरियन्स पनि भइरहेछ, रमाइलो पनि भइरहेछ। यस्तो स्पेसेसमा आउनुको साथसाथै we are going and meeting people as well, अनि त्यो पनि एकदम फ्रुटफुल भइरहेछ, गेटिङ ब्लेसिङ्स, माया पाइरहेछ। So I think we are in a good zone right now.
रक्षाको चाहिँ यो सबै कुरामा चाहिँ के भन्नु छ? Like she is fond of you होइन, तर what you think? तिम्रो चाहिँ के छ त?
Why is that question so
अलिकति अपोजिट हुनसक्छ अरे।
यहाँ चाहिँ मलाई अलिकति नेगेटिभिटी आयो यहाँ चाहिँ।
जे पनि हुनसक्छ।
होइन, I used to love her since a very long time. पहिलेदेखि कामहरू हेरिरहेको त्यही बेलादेखि, तर पर्सनली चिनेको यही प्रोजेक्टदेखि हो। अनि सी is always like एकदमै दिदी, त्यो दिदीहरू हुन्छ नि, एकदमै केही गऱ्यो भने गाली पनि गर्ने, माया पनि गर्ने, अनि एकदमै सम्झाउने पनि हो।
सम्झाउने पनि।
त्यो वाला फिगर छ मेरो लागि। So I love her as well.
I love you.
Like off the camera झनै रमाइलो हुनुहुन्छ होइन उहाँ चाहिँ, खास गरी लाइक होइन अन क्यामेरा जतिको रमाइलो हुन्छ त्योभन्दा अझै अफ क्यामेरा अझै अझै धेरै रमाइलो हुन्छ नि। तर as a production team like हुँदैन, किन भन्दाखेरि एज एन एक्टर अब सँगै काम गर्दाखेरि त अरू त केहीको पनि हुनै हुँदैन नि त, टेन्सनै हुँदैन नि त, गयो एक्टिङ गऱ्यो, स्क्रिप्ट रेडी, अब त्यो मात्रै हुन्छ नि त।
हो।
तर अब प्रड्युसर भइसकेपछि, आफ्नै मुभी भइसकेपछि त अझै अरू अरू कुराहरूमा पनि एकदम ध्यान दिनुपर्छ होला नि त। अनि त्यति बेला चाहिँ कतिको स्ट्रेसफुल हुन्थ्यो?
होइन, त्यो त देखिन्थ्यो आयुष दाई, प्रियङ्का दिदी दुवैजनाको होइन, सबै यता पनि हेरिरहेको छ, यता पनि हेरिरहेको छ, तर जब कुरा गर्दाखेरि फेरि they very sweet, they very fun. फेरि यता टेन्सन पनि भइरहेछ, यो भएन, यो लुगा मिलेन, त्यो भएन, सबै कुरा हेरेर खाना खाइसकेको हुँदैन थियो धेरै जसो मोस्ट अफ the times. अनि आयुष दाई पनि बाहिर पुरै ला यो पनि भएन, त्यो पनि भएन भनिरहेको हुन्थ्यो। फेरि एकछिन कन्भर्सेसन गर्दाखेरि फेरि एकदमै फन कन्भर्सेसन होइन।
अनि सानो सानो ग्लिच I think जहाँ पनि भइहाल्छ। We try to make sure that the production was very smooth. I think हामीले पुल अफ पनि राम्रोसँग गऱ्यौँ होला because we have so many cast members अनि लोकेसन्स पनि एकदम scattered all around the city थियो। तर पनि हामीले फर्स्ट टाइमको लागि I think we manage really well है। त्यो कुरामा चाहिँ I feel really proud. तर पनि सानो सानो हिकअप गरी कसको लुगा नअट्ने, गरी कसको लुगा टाइममा नआइपुग्ने, गरी कुन लोकेसनको के नमिल्ने, गरी कहाँ किचन राख्ने ठाउँ नहुने, यस्तो यस्तोहरू लास्ट मिनट हिकअप चाहिँ हुन्थ्यो। तर पनि त्यो पनि म्यानेज चाहिँ भयो, एकदम लर्निङ एक्सपिरियन्स भयो, रमाइलो भयो एकदमै।
घरमा गइसकेपछि के अरे आयुष्मान र तपाईँको बिचमा कहिलेकाहीँ हुन्थ्यो होला, कहिलेकाहीँ हुन्थ्यो हे अब कहिलेकाहीँ त अब घरमा पुगिसकेपछि
टाइमै थिएन त्यो गर्नलाई।
बिहान पुगेर राति कहिलेकाहीँ 24 आवर्सै हुन्थ्यो।
त्यो सबै गर्ने टाइमै थिएन।
सेटमै त कुरा राम्ररी भएन होला, यता कुराकुट हुन्छ।
because अब यति धेरै मान्छेलाई म्यानेज गर्नु छ, लोकेसन्स भन्यो, यो भन्यो, गाडी भन्यो, यसको गाडी, लाइटको लागि भन्यो, क्यामेरा, फेरि हाम्रो त बिग टिम हाम्रो इन्डियाबाट पनि आउनुभएको थियो, सो उहाँहरूलाई म्यानेज गर्नु पऱ्यो। सो त्यसले गर्दाखेरि त्यो घरमा बसेर ए यस्तो भयो त्यस्तो भयो, कोसँग टाइम छ त्यो गर्न? त्यतिखेर त टाइमै थिएन हामीसँग अनेस्टली।
टाइमै हुँदैन थियो, भेट्दै भेट्दैन थियो।
होइन, भेटे पनि we always would have, अब जस्तो आजको सुटिङ सक्यो, we got back home, the त्यसपछिको फोकस वुड बी भोलिको सुटिङ अर्केस्ट्रेट गर्न, भोलि कहाँ छ, कसको कल टाइम कति बजी छ, के छ, के के चाहिन्छ, लुगा भयो कि भनेर त्यसमा मोर फोकस हुन्थ्यो कि।
So how was your experience like overall भनौँ न, एकदम हेक्टिकवाला थियो कि होइन? तपाईँहरूलाई त रमाइलो नै या एउटा भनौँ न लर्निङ एक्सपिरियन्स थियो, तर पनि एउटा टाइम आउँथ्यो होला नि त, ह्या यो गर्नु यसरी गर्नु भन्दा त बरु एक्टिङै मात्रै गरेर बसेको भए पनि बरु आनन्द हुन्थ्यो भन्ने टाइपको कि।
होइन, त्यस्तो त कहिले आएन। त्यस्तो किन आएन भने I think अगाडिदेखि तपाईँ आफ्नो वेबाट the best that you can वेमा चाहिँ प्रिपेयर हुनुहुन्छ भने चाहिँ अब सानो हिकअप्स भनेको त एक्टिङ गर्दा नै आउँछ नि। कहिलेकाहीँ हामी कस्तो लोकेसनमा पुग्दा अब स्मल हिकअप्स भनेको के हो, कहिलेकाहीँ there is no rest rooms, कहिलेकाहीँ लुगा फेर्ने ठाउँ हुँदैन, एटलिस्ट नेपालमा है, अब भ्यानिटी भ्यानहरू इन्ट्रोड्युस भएको छैन नि त। सो त्यो स्मल हिकअप्स त I think सबै एक्टर्सले पनि एभ्रिडे लाइफमा फेस गर्नुहुन्छ। तर प्रोडक्सन आफ्नो हातमा भइसकेपछि चाहिँ you can direct the production के, सो that त्यस्तो प्रब्लम्सहरू जुन हामीलाई पहिला भएको थियो त्यो नहोस् भनेर। सो त्यो चाहिँ we really tried क्या यसपालि to understand from like actors point of view, because म पनि एक्टर हो, आयुष पनि एक्टर हो। सो त्यो वेमा चाहिँ अलिकति सहज बनाइदिउँ। अब अड वर्किङ आवर्स, काम गर्दाखेरिको स्ट्रेस त्यो त सधैँ नै भइहाल्छ, because हामीलाई जहिले हुन्छ कि ओ पानी पर्ला कि, सिन खिच्दा खिच्दा राति हुन्छ कि भन्ने त्यो स्ट्रेस भनेको त्यो त universal, that always happens. But apart from that अरू स्ट्रेसहरू या अरू म्यानेजमेन्टहरू जसमा मैले कतिचोटि काम गरेको मुभीमा मेबी त्यो नजरअन्दाज गरिएको थियोहरू भने त्यो इम्पोर्टेन्ट लागेको चिजहरूमा चाहिँ we work on it this time so that अलिक बेटर होस् अरू बेलाभन्दा, because लास्टमा गएर म्यानेजमेन्ट हो नि त। If you can work on it, जस्तो लोकेसन्सहरू राखेको ठाउँमा पनि अब त्यहाँ प्रपर रेस्टरुम्सहरू छ कि छैन, त्यो सानो कुरा हो, तर त्यो भएन भने कस्तो गाह्रो हुन्छ नि त। We just will problem I just think of it as a bathroom त जहाँ गएर गरे नि हुन्छ भनेर, तर त्यस्तो हुँदैन नि त, स्पेसली कलाकारहरू हुँदाखेरि। सो त्यस्तो कुराहरूमा we try to pay attention. खानेको कुरामा we were very specific because long working hours थियो। अनि हामीले सुट गर्दाखेरि त अब आजकल त पानी त जतिखेर पनि परेर हुन्छ नि त, फिक्स छैन नि रेनी सिजन भनेर। सो हामीले सुट गरेको पनि फेब मार्चतिर हो, त्यतिखेर पनि पानी परेको थियो कि एभ्री डे ग्लुमी। तर धन्न हामीलाई चाहिँ एकदम वेदरले साथ दियो, अनि वेदर पनि पेड एक्टर जस्तो देखाएको छ क्या अहिले फिल्ममा, because हाम्रो त एकदम डार्क क्राइम थ्रिलर हो नि त। सो त्यतिखेर पनि यत्रो बादल राम्रो देखेको छ कि मुभीमा चाहिने पार्टहरूमा। सो त्यसले चाहिँ साथै दियो त you never know कतिखेर it might start pouring भनेर। सो सानो सानो कुराहरू, ठुल्ठुलो टेन्टहरू राख्ने, अब कहिलेकाहीँ त ओपनमा सुटिङ गराएको छ, पानी परेपछि लुक्ने ठाउँ पनि हुँदैन, कति मलाई पनि फेस भएको छ। सो यस्तो कुराहरूमा चाहिँ आफैले काम गर्न पाउँदा मलाई चाहिँ ह्या भन्दा पनि त्यो चाहिँ रमाइलो लागेको थियो कि। सो कति धेरै चिज त अब त मेरो हातमा थियो नि त, तर त्यो हुँदै गर्दाखेरि पनि I feel like कति ठाउँमा अझै we could have done better, first time हो, तर अब यही हो I think learning, we'll keep doing better and better with every production. यो त जस्ट स्टार्ट हो नि त, this is our first film.
त रक्षालाई चाहिँ कस्तो एक्सपिरियन्स भयो, लाइक हुँदैन अरू मुभी भन्दा चाहिँ यो मुभीमा चाहिँ के के चाहिँ डिफ्रेन्ट पायो, अनि त्यसपछि वर्किङ इन्भाइरोमेन्ट कस्तो खालको थियो?
मलाई त एकदम मेरो त अब एज एन एक्टर हुँदाखेरि त जाने, अब काम गर्ने, यसो गफसफ गर्ने, मान्छेहरूसँग कुरासुरा गर्ने, चिल हुन्छ नि त हाम्रो त। म त जान्थेँ, गफसफ गर्थेँ साइड बाहिर बसेर, मोस्टली त्यस्तै हुन्थ्यो। अनि सिन हुँदाखेरि भित्र गएँ, फेरि बाहिर यसो गफसफ, सबैजना सिनियर एक्टर्सहरू हुनुहुन्थ्यो होइन, त्यो एक्सपिरियन्सहरू सुन्यो, अनि त्यो कस्तो त्यो कति कुराहरू त्यो सिक्न पाउने जस्तो पनि हुन्थ्यो कि। अब आर्यन दाईहरूसँग कुरा गर्दाखेरि, आयुष दाईहरूसँग कुरा गर्दाखेरि, आयुष दाई फेरि एकदमै त्यो वाइज ऊहरू देखिन्छ नि त, एकदम स्पिरिचुअल, एकदम इन्टेलेक्चुअल कुराहरू गर्छिन्छ, अनि त्यो कस्तो मजा आउँथ्यो कुराहरू गर्न।
Spiritual.
मेरो चाहिँ मोस्टली त्यहाँ हुन्थ्यो, सेटमा नहुँदाखेरि म त्यही हुन्थेँ बाहिर होइन, गफ गर्दै, त्यो कफी खाँदै, अब त्यहाँ किचनमा जे भन्यो आफै गएर भन्नु मिल्थ्यो, खाँदै बस्दै माथि सुत्दै, त्यसरी मेरो चाहिँ त्यस्तो हुन्थ्यो धेरै जस्तो। किनभने मेरो त्यस्तो अब स्क्रिन ऊ त छ, बट then म मोस्टली
उसको एकदमै च्यालेन्जिङ, यो चाहिँ म भनिदिन्छु, I'm sure she's not gonna say, तर उसको एकदम अलिकति च्यालेन्जिङ क्यारेक्टर पनि थियो। अनि म आफै नै उसँग कति दिन बसेको थिएँ वर्कसपमा, इच एन्ड एभ्री एउटा एकदम इम्पोर्टेन्ट सिन छ यो मुभीको जुन I think दर्शकले अब भदौ 5बाट पनि देख्नुहुन्छ।
We can see that in the trailer.
अनि त्यो सिनमा चाहिँ रक्षा र सिमरनले if they hadn't perform that the way they did, then त्यसले धेरै पार्ट अलिक फिक्का हुन्थ्यो क्या मुभीको। सो हुन्छ नि कहिलेकाहीँ एउटा त्यो एकदमै डाइनामिक सिन जसले चाहिँ the rest of the मुभीको path बताउँछ। सो त्यो पार्टमै तपाईँ कन्भिन्स भएन भने त रेस्ट अफ the पार्टमा पनि तपाईँ कन्भिन्स हुँदैन नि त। सो त्यो एउटा सिन चाहिँ मलाई एकदमै pressure feel भएको थियो कि।
So what do you think, like हुँदैन नेपाली डिरेक्टरसँग काम गर्नु र इन्डियन डिरेक्टरसँग काम गर्नुमा चाहिँ त्यो डिफ्रेन्स छ जस्तो लाग्छ तपाईँलाई, to get that whole movie अर्कै के भन्छ, अब जस्तै नेपाली डिरेक्टर्सहरूकोमा चाहिँ आजकल हामीले के सुनिरहेका छौँ भन्दाखेरि चाहिँ पहिलाको सिनहरू चाहिँ एकदमै राम्रो हुन्छ नि, बेटर बेटर हुन्छ, तर के अरे एन्डिङ्सहरू अनि त्यसपछि के अरे the overall movie चाहिँ अलिकति फिक्का हुन्छ भनेर भन्छ कि। तर त्यसै गरी चाहिँ तपाईँहरूकोमा त अब इन्डियन डिरेक्टर हुनुहुन्छ नि त होइन? सो इन्डियन डिरेक्टरले चाहिँ के डिरेक्सन चाहिँ दिनु भएको थियो अनि so that you decided to work with an Indian director के?
इन्डियन डिरेक्टर भन्दा पनि I decided to work with Suvendu जो डिरेक्टर हुनुहुन्थ्यो, that's because उहाँको र मेरो एनर्जी म्याच भएको थियो कि। एउटा पेस हुन्छ नि, the way I work. अनि म चाहिँ अब you also know me, अब you also know me, I am a very like यस्तो यस्तो खालको मान्छे हो। I can't just be very laid back and कति मान्छेको अप्रोच हुन्छ नि आनन्दले, अर्जेन्सी नहुने लाइफमा। म त्यस्तो छुइनँ क्या। I want do things in time, I want finish things in time. अनि एउटा कुरा ल अब गरौँ न त भन्यो भने I'm not the one कि ल म भोलि फोन गर्छु, म त अहिले उतिखेर फोन गरिहाल्ने हो कि, अझ मिल्छ भन्दा अहिले गएर भेटिहाल्ने हो खालको म नेचर हो कि। सो त्यो चाहिँ म एकदम क्लिक भएँ क्या, त्यो एउटा एस्पेक्ट चाहिँ सुवेन्दुसँग होइन। सो त्यो भइसकेपछि चाहिँ if I am making a intense crime thriller where everything is always एकदमै फास्ट पेसमा, then I need someone जो त्यही फ्रिक्वेन्सीमा भाइब्रेट गरोस् नि त मसँग होइन। सो त्यो चाहिँ मैले एकदमै पाएँ। बट ह्याभिङ सेड that, अब यो स्टोरी त मेरै स्टोरी हो नि त यो मुभीको। सो I was एकदमै involve in the making also के, फ्रम the स्क्रिप्टदेखि लाइक इभन उनीहरूसँग हामी वर्कसपहरू गर्दाखेरिदेखि, ब्रिफिङ the क्यारेक्टर्सदेखि, I think केही हदसम्म त म डिरेक्टर भन्दा पनि धेरै इन्भल्भ थियो होला, स्पेसली ब्रिफिङहरू गर्ने बेलामा चाहिँ, because यो स्टोरी त मेरो दिमागमा आएको थियो नि त। So I wanted to make sure that they understood कि सर्टन सिन्स किन भइरहेछ, how does this link to the rest of the film, या तिमीले यो सिनमा सर्टन क्यारेक्टरिस्टिक या सर्टन पर्फर्मेन्स दिएन भने जुन चाहिएको छ मलाई for the rest of the intensity, त्यसले कसरी अरू सिन्सहरूलाई इम्प्याक्ट गर्छ। सो यस्तो ब्रिफिङहरू त I think specially उसँग र सिमरनसँग त मैले नै एकदमै धेरै गरेको थिएँ। Obviously my director also understood, तर because the story came from me, I think I was living the story नि त। तर त्यही म सँगसँगको पेसमा सँगसँगै बुझेर, स्क्रिन प्ले सँगसँगै बाँधेर, अब यस्तो धेरै सिन्स, यति धेरै लोकेसन्स, यति धेरै क्यारेक्टर्सलाई जुन वेमा उहाँले बाँधेर हामीले सुटिङ कम्प्लिट गर्न सक्यौँ होइन, त्यो सायद अरू कोही डिरेक्टर भएको भए त्यो लेभल, त्यो एनर्जी, त्यो पेसिङ सायद मिल्दैन थियो होला मेरो। अब अरूसँग गरेको छैन, मेबी मिल्थ्यो पनि होला, I don't know. अब जोसँग मैले गरेँ उहाँसँग मिल्यो, म्याच भयो होइन। र अब अहिले सर र मुभी हेर्दाखेरि चाहिँ I feel like I've made a decent film अहिले चाहिँ यो जनरको लागि होइन।
So it's not
सर र हेर्दाखेरि it will keep you at your toes because it's a gripping crime thriller हो। अनि ओ my God, अब के हुन्छ, अब ओ यो त यो कनेक्सन यहाँ हुनु पनि यहाँ भएन, यो त यहाँ पो गएछ, यो त यहाँ पो गएछ टाइपको, ओ अब के हुन्छ, अब यहाँबाट त यहाँ जाने रहेछ, त्यो खालको एक खालको फिल चाहिँ I feel like जतिजनाले पनि हेर्नु भएको छ, देभ सेड कि it's very engaging and it's very fast, र त्यो अब कन्सटेन्टली के हुन्छ के हुन्छ प्रेडिक्ट गर्न नसक्ने खालेको चाहिँ छ भन्ने चाहिँ मैले फिडब्याक पाएको छु। एन्ड I think त्यही नै हो क्राइम थ्रिलरको मुटु, त्यस्तै हुनुपर्छ नि त। अब टोइलेट जानु मन लागेन म जान्नै, केही मिस पो हुन्छ कि भन्ने खालको फिल चाहिँ हामीले क्रिएट गर्न खोजेको छौँ। And it's a very honest प्रयास भन्छु म।
सो त्यो के अरे इन्डियन डिरेक्टर या त नेपाली डिरेक्टर भनेर चाहिँ होइन, जोसँग चाहिँ पेस मिलेको थियो, जसले चाहिँ तपाईँको आइडिया बुझेको थियो, त्यो मान्छेसँग चाहिँ ऱ्यापो मिलेर चाहिँ खास गरी अगाडि बढेको हो भनौँ न।
Because I have had the story in my head for almost 2 years now. जब मैले फर्स्ट टाइम, अब उसलाई त मैले पछि थ्रु उसको अरू कामहरू हेरेर, because यो जुन क्यारेक्टर जुन उसले खेलेको छ, the character is called Cecilia होइन, ट्रेलरमा पनि तपाईँले देखिरहनु भयो होला, सिसिलिया हराएको 3 दिन भइसक्यो भन्ने। So it's a very important character and a very challenging character. So उसको क्यारेक्टर कास्ट गर्न नि एकदम टाइम लागेको थियो होइन। अनि उसलाई मल्टिपल टाइम्स भेटेर, because एकदम धेरै रेन्ज अफ पर्फर्मेन्स देखाउनु पर्ने छ, and she's done brilliant in the film, एकदम राम्रो गरेको छ रक्षाले काम होइन। तर मैले तिमीलाई यो 1-1.5 वर्षदेखि मसँग यो स्टोरी थियो भन्नुको रिजन चाहिँ, म बेहुली फ्रम मेघौलीको प्रेमियरमा जाँदा मैले सिमरनको काम देखेर, जुन सिमरन प्लेज my daughter, so उसको क्यारेक्टर चाहिँ उसको भन्दा फेरि कम्प्लिटली डिफ्रेन्ट छ क्या। सिमरन जुन क्यारेक्टरमा छ ऊ एकदम सोझी, इनोसेन्ट होइन, पढे लेखेको फ्यामिलीको, तर भेरी वान ट्र्याक, not त्यो स्मार्ट मटर मटर टाइपको जुन ऊ छ यो फिल्ममा, त्यस्तो नभएको। सो मलाई त बेहुली फ्रम मेघौली हेर्ने बित्तिकै, उसलाई त्यहाँ देख्ने बित्तिकै I was like, you know what, म त यो बहिनीसँग काम गर्छु भनेर मैले सिमरनलाई भने पनि थिएँ बेहुली फ्रम मेघौलीको प्रेमियरको दिनमा कि I will get in touch with you. अनि पछि मलाई उसले, जब मैले सिमरनलाई फोन गरेर बोलाएँ फिल्मको लागि, दिदी तपाईँले साँच्चै बोलाएको, म तपाईँले गफ, उसले त्यतिखेर चाहिँ के सोच्यो भने, ए गफ भने प्रेमियरमा आएको छ, जसले नै हात मिलाएको छ, फिल्म खेलाउँछु भनेर उसलाई त्यो फिल भएर रहेछ कि घर गएर यो कसरी फोन गर्ने होइन मलाई भन्ने चाहिँ फिल भएको थियो अरे, because so many people said that to her के। पछि लाइक होइन दिदी तपाईँले चाहिँ साँच्चै गर्नुभयो, 1.5 वर्षपछि गर्नुभयो भनेर। So what I'm trying to tell you is I've had the story in my head for very long time होइन। मैले कतिचोटि चाहिँ एक्लै नै बनाऊँ कि भन्ने पनि सोच थियो, तर एक्लै बनाउन, प्रडक्सन पनि हेर्न, डिरेक्सन पनि गरेको भए मैले, अब स्टोरी पनि आफ्नो छ, अनि फर्स्ट टाइम आफूले प्रोडक्सन हाउस गरेपछि त सबै चिज राम्रोसँग गर्नु, सो मेरो लागि चाहिँ अलिक टु मच हुन्छ कि भन्ने थियो र मलाई थाहा थियो पनि अलिक टु मच हुन्छ to handle everything. So then एक डेढ वर्षदेखि नै म कोसँग मेरो मिल्छ ऱ्यापो, because म कस्तो फेजमा थिएँ भने I was not in a phase where I was saying एउटा मान्छे खोज्न पऱ्यो who can completely make the film for me, मेरो दिमागमा केही छैन, I'm just gonna completely surrender थिएन नि त। I had a concept, I had an idea, I actually even had the whole script that I needed someone to execute it with me, be in the same energy zone and understand the film. So त्यो चाहिँ यसरी भयो क्या सुवेन्दुजीसँग। उहाँले ट्याप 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 बुझ्नुभयो the whole essence of the film, उहाँले बुझ्नुभयो what I wanted, and Ayush पनि भयो इन्भल्भ इक्वली, म भएँ, सुवेन्दुजी, we had a very big team of ADs. उताबाट इन्डियाबाट दुईवटा एडी आएको थियो भने नेपालबाट पनि तिनवटा एडी थियो होइन, पाँचजना त असिस्टेन्ट डिरेक्टर्स मात्रै पनि थियौँ हामी, because canvas पनि अलिक ठुलो थियो। अनि सो त्यो रापो चाहिँ एकदम राम्ररी मिलाएको थियो हाम्रो। अब काम गर्दै गर्दा लड्ने पड्ने, कहिले कसले भनेको के नमिल्ने, सिन नमिल्ने, पछि गएर होल मुभी एक राउन्ड हेरिसकेर त्यहाँदेखि फेरि कता कता के के नपुगे जस्तो लागेर अर्को 8 डेजको फेरि प्याच वर्क सुट गऱ्यौँ हामीले होइन। Having said that, not trying to say कि ए फिल्मै मन पर्ने त्यो होइन, ओ my God मैले यहाँ यो यो थपेँ भने त यो झन् बलियो हुन्छ, त्यो गर्नुपर्छ, हामीसँग समय छ हातमा भनेर। Then again 8 more days of patch work गरेँ। त्यो प्याच वर्कमा मेरो डिरेक्टर आउनु भएन, he completely trusted me. I told him यो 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 मलाई फिल भएको छ अहिलेको एडिटमा। He also agreed, he said हो it's your story, so if you feel like यो यो राख्यो भने अझ बेटर हुन्छ, then go ahead, म यता पोस्टको काम गर्छु। So while we were shooting here, उता सुवेन्दुजी was doing the post, colour, सबै त्यो कामहरू, फिनिसिङ the film. Then यताबाट हामीले फेरि फुटेज खिच्दै फेरि पठायौँ। सो मैले भन्न खोजेको everything that we can do, जति पनि हामीले खनाउन सक्थ्यौँ हाम्रो नलेजले, अन्डरस्ट्यान्डिङले भ्याएको अनुसार to make this film a decent film हेरुन्जेल कि ओके यो जोनमा यो क्राइम थ्रिलरमा एक्सप्लोर गर्न खोजेको रहेछ and they've done a okay job, खालिकोसम्म चाहिँ बनाए कि भन्ने चाहिँ फिल भइरहेछ अहिले चाहिँ।
सिमरनलाई चाहिँ हेर्ने बित्तिकै एकदमै इनोसेन्ट क्यारेक्टर, म चाहिँ यहीसँग नै काम गर्छु भन्ने सोचिरहनु भएको थियो। रक्षाको त्यस्तो के राक्षसवाला के अरे रूप देख्नुभयो तपाईँले? अनि त्यसपछि रक्षालाई यो क्यारेक्टरमा देख्नुभयो तपाईँले, ल भन्नु त।
होइन, रक्षालाई फर्स्ट भेटाएँ, I'll tell you, even you don't know this. रक्षालाई मैले इन्स्टाग्राममा भेटाएँ होइन, अनि then मैले इन्क्वायरी गरेँ अलिअलि, because I have not seen her work. I mean I have seen her on Instagram, but I have not personally यस्तो आफ्नो आँखाले त काम देखेको थिएन। Then दुई तिनजनासँग रेफरेन्स चेक गरेँ, like how she used to work with and stuff, and सबैजनाले said like really good things about her. And then उसको अलिकति रेन्ज अफ वर्क हेरेँ क्या, because त्यतिखेरै उसको ल कुनै फिल्म या प्ले नलागे तापनि you can go and check नि त युट्युबहरूमा उसले गरेको कामहरू, and then take reference from people that she is worked with and stuff. अनि मेरो लागि चाहिँ एउटै मात्र कुरा थियो कि यो क्यारेक्टर गर्ने मान्छे चाहिँ needs to be very daring, because अलिकति आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर अलिकति बोल्ड खालेकै क्यारेक्टर छ कि, अनि निड्स टु बी त्यो इन्हिबिसन्स नभएको के, ला मलाई त डर लाग्छ यस्तो गर्न टाइपको भयो भने चाहिँ त्यो क्यारेक्टर वुड डाई होइन। अनि सो उसलाई भेटेँ, एक दुईचोटि भेटेँ, उसँग कुराकानी गर्दा पनि अब यस्तो I feel like because हामी यति वर्ष काम गरिसक्यौँ होइन, अब मैले ए हेर्ने बित्तिकै थाहा पाउँछु त्यो भन्न खोजेँ होइन, तर थाहा चाहिँ हुँदो रहेछ क्या अहिले तपाईँले कसैलाई भेट्दाखेरि ऊ कतिको लेभलसम्म खुल्दो रहेछ, या ए उसँग चाहिँ मैले यसको काम निकाल्न सक्छु है भन्ने टाइपको। I think एक दुई दिन त प्रपर एक्टिङवाला वर्कसप गर्नुभन्दा we just try to get their feedback on the script, उसलाई कस्तो लाग्यो, मैले उसलाई सोधेँ बरु तिमीले सिसीलाई देख्दा तिमीले के देखिरहेछौ, अनि लट अफ the things जुन मैले सोचेको थिएँ ठ्याक ठ्याक उसले भन्यो, लाइक यो क्यारेक्टर यस्तो यस्तो हो, यस्तो यस्तो मैले देखेको चाहिँ अलि यस्तो यस्तो, अनि त्यो धेरै कुरा मिल्यो भिजन होइन। अनि त्यो मिल्दै गइसकेपछि चाहिँ I was like oh okay, you know I found my Cecilia जस्तो भएको थियो।
सो रक्षा, सो एकदमै डिफ्रेन्ट क्यारेक्टर छ होइन, त्यो यो क्यारेक्टर अब भन्दाखेरि अब टिमको मेम्बर्सहरूले या त हुँदैन प्रियङ्का एन्ड आयुष्मानले चाहिँ तपाईँलाई भन्यो होला कसरी चाहिँ गर्ने हो भनेर। सो त्यो हुने बित्तिकै चाहिँ कस्तो फिल आएको थियो?
म त I think फर्स्टमा स्क्रिप्ट सुन्दाखेरि नै त्यो I was so ऊ के पहिल्यैदेखि त्यो अलिअलि स्टिरियो टाइप गर्न थाल्छ क्या मान्छेहरूले, यो त इनोसेन्टवाला मात्र गर्न सक्छ हुन्छ नि, एकदमै सानो स्वरले बोल्ने, माया लाग्दो, अलिअलि त्यो बोल्नै नसक्ने, आफूलाई स्ट्यान्डै लिन नसक्ने खालको क्यारेक्टरहरू मात्र गराउने भइसकेको थियो कि गर्ने भइसकेको थियो, आउने नि त्यस्तै मात्र भइसकेको थियो।
माया लाग्दो रोलहरू।
अनि I was अलिअलि टायर्ड अफ it कि। अनि अब ठ्याक्कै यो स्क्रिप्ट सुन्ने बित्तिकै मलाई त्यो चाहिँ एकदमै च्यालेन्ज, मलाई त्यो गर्न मन लागेको फर्स्ट रिजन वाज that कि मलाई I wanted to challenge myself होइन। अनि त्यो वेमा तर अलिकति डर चाहिँ लागिरहेको थियो, can I भन्ने जस्तो त्यो भइरहेको। तर when Priyanka the, Ayush दाईले ट्रस्ट गरेर, शान दाईले ट्रस्ट गरेर भनिसकेको थियो कि you can do it भन्ने भइसकेपछि I thought like I should also trust myself with that. अनि त्यसरी नै प्रोसेसमा गएपछि I did it somehow, I did it.
होइन, एकदम राम्रो गरेको छ, she is done really well.
त्यसपछि फेरि मैले यस्तो भयो कि मास्टर ठ्याक्कै गरेँ, अनि त्यही बेला त्यो ऊ हुँदो रहेछ कि युनिभर्सको ऊ भन्ने जस्तो लाग्छ मलाई त्यो चाहिँ।
ग्रान्ड रिहर्सल भन्ने प्ले आयो होइन, त्यसमा पनि एकदमै बोल्ड क्यारेक्टर, इन्सपेक्टरवाला क्यारेक्टरहरू थियो कि। सो त्यो मैले ठ्याक्कै चेन्ज गर्ने बित्तिकै त्यस्तै त्यस्तै हुन थाल्यो कि त्यो ऊबाट। So I am really grateful for this script, त्यो भएर पनि मलाई।
सो ट्रेलरमा चाहिँ यस्तो हेर्ने बेलामा चाहिँ अलिकति लेस्बियन क्यारेक्टर जस्तो पनि देखिन्छ होइन, अनि अलिकति डरलाग्दो डरलाग्दो क्यारेक्टर के, पुरा कर्ली कर्ली कपाल गरेर आएको होइन, लाइक होइन, त्यो अलिकति फेसियल एक्सप्रेसन्सहरू अलिकति डरलाग्दो खालके पनि थियो नि त। सो त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ होइन, लाइक के के चाहिँ एकदमै डिफिकल्ट भयो कि?
फर्स्टमा चाहिँ मलाई अलिकति त्यो क्यारेक्टरको जस्तै she is a very spoiled brat हुन्छ नि, एटिट्युड, त्यो गर्न, त्यो निकाल्नलाई चाहिँ अलिकति फर्स्टमा टफ भएको थियो। मै हो टाइपको वाला क्यारेक्टर छ नि त, अनि it was अलिकति त्यसमा फर्स्टमा चाहिँ अलिकति टाइम लागेको थियो। I think first after I started, मेरो सिन्सहरू स्टार्ट भइसकेपछि I think बिस्तारै I got used to it अनि त्यस्तो भएन।
I think उसको सुरुमा उसले फर्स्ट फ्यु टेक्स दिँदाखेरि पनि त्यो अलिकति अपियरेन्स चाहिँ छ, तर स्टिल त्यो सफ्टनेस आइरहेको थियो कि। अनि त्यो बेलामा त उसले I think अलिकति एक दुईचोटि गाली पनि खाएको होइन, that you can do it, तिमी दबाइरहेछ भनेर क्या, लाइक ब्रिङ it out.
गाली खाएँ, गाली नै खाएँ।
त्यो दबाएर अब देख्दा चाहिँ पुरै ऊ एटिट्युड अनि सुन न टाइपको अलिक अलिक म्याच हुँदैन नि त होइन। सो त्यो एस्पेक्टमा चाहिँ ऊ अलिक खोलिरहेको थिएन क्या, लाइक खुल्न त यहीँबाट खोल्न पऱ्यो नि त, not just pretend मात्रै गर्ने खाले यहीँबाट। तर त्यसपछि ऊ यस्तरी खुल्यो, once she got the hang of it, अनि बुझ्यो उसले। अनि I think कहिलेकाहीँ स्पेस पनि हो क्या, sometimes you don't trust yourself also के। कहिलेकाहीँ हामीलाई पनि के लाग्छ जस्तो लाग्छ है मलाई कि ला मैले अब गरिदिउँला फेरि नसुहाउला भन्ने पनि उसलाई थियो जस्तो लाग्यो होइन। तर वान्स सी ओभरकेम that अनि सबैजनाले राम्रो देखाएछ, राम्रो गरिरहेछ भनिसकेपछि त then त उसले एकदमै, then she nailed it after that, एकदम राम्रो गर्यो।
सो एकदमै रमाइलो लागेको पार्ट चाहिँ के थियो यो मुभीको? हामी लाइक खिच्दै जाँदाखेरि, आफूले एक्ट गर्दै जाँदाखेरि?
I think त्यही scene, the scene that we talked about अघि, त्यो सिन चाहिँ मलाई पनि डर थियो कि, because हामीले त्यो अगाडि पुरै सिन नै गरिसकेको थिएन। We talked about it अनि अलिअलि गरेको थियो, बट then हामी अब सिनै गरिसकेपछि त्यो अलिकति मोनोटोनस हुन्छ भन्ने वेमा चाहिँ सिनै फुल्ली चाहिँ गरेको थिएन। अनि त्यो गर्नलाई चाहिँ ला अब त्यो कस्तो हुन्छ, will be
फेरि यो त अब we talking अब सिनै त भन्न मिलेन भोलि दर्शकले गर्दा, तर it's a very intense, a very powerful scene जुन चाहिँ एकदमै मुभीको मेन पोइन्ट हो कि जहाँबाट चाहिँ ट्विस्ट एन्ड टर्न्सहरू स्टार्ट हुन्छ। सो एउटा त्यस्तो सिन छ, main soul that centers around her and Simran के त्यो सिन चाहिँ।
मेन सोलै त्यही हो।
सो त्यो सिन त हामीले प्रिटी मच त्यो टेक लिने दिनसम्म एभ्री डे त्यो सिनको कुरा गर्थ्यौँ, एभ्री डे त्यो सिनको क्यारेक्टर, त्यतिखेर तिमी यो जोनमा हुनुपर्छ, तिमी यो जोनमा हुनुपर्छ, this is what I want. So I think that's the scene she's talking about. अलिकति कन्टेक्स्ट दिएको अडियन्स।
अनि त्यो चाहिँ अलि डर थियो त्यो सिनको लागि चाहिँ, but then when it happened I think त्यहाँ गर्दा पनि मजा आएको थियो कि त्यो म त्यही सकिसकेपछि पनि एकछिनसम्म म I was like नि सेकिङ, त्यही जोनमा हुन्थ्यो। अनि त्यो कस्तो मजा आएको थियो गर्नलाई। I think त्यो that was the सबैभन्दा मेमोरेबल पार्ट मुभी मेरो लागि चाहिँ।
पार्ट। सो अब भनौँ न, यो के अरे फ्रेस टिमसँग काम गरिरहेको छौँ। अब 8वटा के अरे डिफ्रेन्ट ल्याङ्ग्वेजमा यो मुभी रिलिज हुन लागेको छ होइन, अनि you are a part of Ayanka production होइन, सो फर्स्ट प्रडक्सन, यो अब जे पनि एकदमै फर्स्ट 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 भइरहेको छ नि त, धेरै चिजहरू फर्स्ट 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 हुन लागिरहेको छ होइन।
फिल्मको फर्स्ट प्रोडक्सन या
सो यो मुभीको पार्ट हुँदाखेरि अब अहिले त भइसक्यो, तर हुनुभन्दा अगाडि चाहिँ के कसरी स्टार्ट भएको थियो?
स्टार्ट हुँदा त I think मलाई चाहिँ आयुष दाइले टेक्स्ट गरिसकेको थियो।
हो, he told me that he knows you personally भनेर कि म चाहिँ पर्सनली चिन्दैन थिएँ कि उसलाई त्यतिखेर।
आयुष हाम्रो हरामीमा भेट भएको थियो, हरामीको बेला, अनि त्यहाँबाट भन्छु दाइले।
हो।
अनि म चाहिँ सिन्स अब ग्रान्ड रिहर्सलमा पनि ऊ थिएँ, अब टाइम दिन पाउँछ कि पाउँदैन भन्ने डर चाहिँ थियो। अनि गएर स्क्रिप्ट सुने अनि I really wanted to do it. म यता डिरेक्टरसँग कुरा गरेर I said कि म जसरी पनि मिलाउँछु, मलाई यो गर्नै छ, because like that actually change मेरो एउटा त्यो
क्यारेक्टर ब्रेक।
इमेज
करियर उ नै कि एउटा एउटा खालको मात्र गरेर आएको, सो it might change त्यो ब्रेक the stereotype जस्तो म त्यही भएर गर्नै थियो। अनि I think that's why I wanted to manage both. अनि त्यो बेला रिहर्सलमा पनि जाँदै यता पनि गर्दै
I think उसलाई फर्स्ट टाइम हामीले जब भेटेर स्टोरी पिच गर्दा नै मैले, किनभने मैले त भन्न पऱ्यो नि त अलिकति तिम्रो कम्फर्ट जोनभन्दा बाहिर होला, so you can think about it, तिमीलाई के लाग्छ भन्दा उसले होइन त्यो म त गर्ने हो, त्यही दिन के फर्स्ट टाइम भेट्दा म त गर्ने हो यो, त्यो थियो उसको रेस्पोन्स एकदम पावरफुल थियो।
मलाई सोच्नु नै छैन, मलाई सेकेन्ड टाइम सोच्नु नै छैन।
छैन।
मलाई सेकेन्ड टाइम सोच्ने जेलसम्म तपाईँले अर्को मान्छेलाई लिएर आइदिइहाल्यो भने के गर्नु होइन।
फेरि it's like अब दिदीहरू काम गर्छु कति भइसक्यो होइन, it's been years. अनि फर्स्ट फिल्म बनाउँदाखेरि त I was sure कि it's not going to be हुन्छ नि त्यो सानोतिनो त्यो हुँदै हुँदैन कि, because they've worked for so long, they waited for so long to make a movie नि त, obviously they would want to make it as best as possible. अनि त्यो भन्ने हुने बित्तिकै I was like त्यो त अब टिमको त मलाई सोच्नु छैन, क्यारेक्टर राम्रो लाग्यो।
म त गर्ने। सो तपाईँलाई चाहिँ के लागेको थियो, म त यो फिल्म बनाउने हो भनेर चाहिँ कहिले कि कसरी त्यो स्टोरी आयो कि? लाइक सुत्दा सुत्दा कहिलेकाहीँ आउँछ नि हामीलाई सपनामा के स्टोरी के, ए यो स्टोरी त बब्बाल हुन्छ अरे फिल्म बनाउनुको लागि जस्तो फिल भएको थियो कि होइन? You स सम क्यारेक्टर कि कसरी यो स्टोरी आयो कि?
होइन, मलाई एकदमै क्राइम थ्रिलरहरू मनपर्छ के। अनि so if you honestly ask me, जता पनि अब आजकल त सबटाइटल पनि हेर्न मिल्छ नि त। सो बाहिरतिर पनि कुनै ग्रिपिङ थ्रिलर मैले इभन नेटफ्लिक्स, एमाजोनतिर देखेँ भने म हेरिहाल्छु कि। I don't even care जसको रेटिङ के छ, त्यो हिट हो कि फ्लप हो कि। त्यो एउटा थ्रिलरले दिने एड्रेनालिन रस मलाई मनपर्छ क्या। त्यो अब के हुन्छ भन्ने, ओ त्यो specially crime thriller, murder mystery, who done it, यो जनरहरू मलाई एकदमै मनपर्छ। सो पहिलादेखि नै मैले आफू मेकिङमा लाग्दाखेरि चाहिँ फर्स्ट फिल्म चाहिँ म यही जनरमा बनाउँछु भन्ने सोच थियो कि। अनि डेफिनेटली अब क्राइम थ्रिलर भन्ने बित्तिकै जहाँ पनि त्यही त हो नि, एउटा क्राइम हुने हो अनि त्यो क्राइमले थ्रिल ल्याउने हो अनि त्यो क्राइमलाई सल्भ गर्न खोज्ने हो नि त। सो त्यहाँबाट बिस्तारै अब क्राइम थ्रिलरहरू, अब हाम्रो स्टोरिज भनेको कस्तो हुन्छ, एकदमै जिन्दगीमा संसारमा नदेखेको, कसैले नदेखेको कथा त फुर्ने होइन नि त दिमागमा। तपाईँले सोच्ने कथाहरू पनि त you see it happening or you watch something somewhere, त्यहाँबाट you take a little inspiration, you watch त्यो, ए यो लाइनमा बनाउँछु, ए यस्तो मन। सो मलाई चाहिँ यो होल एउटा फ्यामिलीको ड्रामा, because त्यो रिलेटेबल पनि हुन्छ होइन। सो फर्स्ट प्लट त्यो बनाइयो कि दुईवटा फ्यामिली छ, एउटा चाहिँ कम्स फ्रम रियली पावर, अब त्यो जुन प्रमोदले खेल्नु भएको छ हाम्रो मुभीमा महेश कुमार शर्मा, जहाँ जसकै छोरी उहाँ हुनुहुन्छ, that family comes from power, police भन, मन्त्री भन, सबै उसको हातमा छ। And there's another very ordinary family जसमा चाहिँ म र सिमरन छ। सो यो दुईजना कसरी इन्ट्याङ्गल हुन्छ एकअर्काको लाइफमा, अब that happens through a crime. अनि त्यो क्राइमको अब प्राइम सस्पेक्ट, अब ट्रेलर टिजरमा पनि अब धेरै लुकाउनु पर्दैन, वान लाइन चाहिँ, वान लाइन त I think सबैले टिजरमै फर्स्टमै म मेरो छोरीको लागि, मेरो आँखा अगाडि मेरो छोरी थियो र उसको लागि म संसारमा जे पनि गर्न सक्छु भन्ने त्यही नै एउटा वान लाइन त आइसक्यो, that it's a fight that one family or let's say one mother is going to take for her daughter हो नि त। सो त्यहाँ अलरेडी I think धेरै कुराहरू त्यहीँ बुझिसकेको हुन्छ द्याट एउटा क्राइम हुनेवाला छ जहाँ maybe this family is gonna be involved. Then trailer आइसकेपछि यो पनि देखियो कि क्राइम हुने चाहिँ यो फ्यामिलीमा रहेछ, which means already you see that there is gonna be power play होइन। अब एउटा फ्यामिली पावरफुल छ, एउटा छैन भनेपछि कति अनेकौँ कुराहरू त्यहाँ आउँछ। Is it gonna be fair, justice हुन्छ कि हुँदैन, सल्भ कसरी हुन्छ, यिनीहरू बाँच्छन् कि बाँच्दैनन्। अनि सो यो टाइपको स्टोरी भनेको त अब हामीले धेरैचोटि देखिसक्यौँ नि, कतिचोटि कति ठाउँमा त यस्तै त हुन्छ थ्रिलरहरूको प्लट। तर यसलाई पनि नौलो कसरी बनाउने, आफ्नो कसरी बनाउने, अब इन्भेस्टिगेसनको क्रममा म के के राख्न सक्छु, that's gonna give it a fresh turn. अब हामीले एउटा आमा छोरीको इक्वेसन खेलाएको छौँ भने त्यो त अब एकदमै स्ट्रङ बन्ड हो नि त। सो त्यो फ्यामिली ड्रामा, सोसल ड्रामातर्फ कसरी ढल्काउन सक्छौँ। सो मेबी एउटा फ्यामिलीको आमा छोरीको रिलेसन र यताको फ्यामिलीको बाउ छोरीको रिलेसनमा पनि डिफ्रेन्स देखाउन मिल्यो। So you explore two different angles. त्यस्तो यस्तो कुरा मैले तिमीले भने जस्तै डिफ्रेन्ट डिफ्रेन्ट नोट्स लिँदै, नोट म चाहिँ एकदम भोइस नोट्स राख्छु कि, किन कतिखेर कहाँ के आउँछ लेख्न भ्याइन्न नि त। भोइस नोट बनायो, रेकर्ड गऱ्यो, अनि पछि भ्याएको बेलामा त्यसलाई लेख्यो, पोइन्टर्स लेख्यो अर स्टोरी लेख्यो। सो त्यो वेमा चाहिँ अलिक टाइमै लगाएर मैले यो स्टोरी एउटा वान लाइनर रेडी गरेको थिएँ। त्यसपछि शानसँग पनि धेरै बेर बस्यौँ। त्यसपछि इन्डियाबाट जो टिम आउनुभएको थियो, इन्डियामा पनि एउटा राइटर हुनुहुन्थ्यो who also helped us few प्लटहरूमा चाहिँ ए यो यो थप्यो हुन्छ, it's gonna make it stronger टाइपको। अनि त्यसपछि होल मुभी सुट भइसकेर मुभी हेर्दाखेरि पनि ओके यो एउटा पोइन्टमा चाहिँ कनेक्सन चाहिँ देखेँ, तर त्यो मलाई स्ट्रङ लागेन, जसले गर्दा मेबी यो अलिक कन्भिन्सिङ लागेन। त्यो लाग्यो मलाई लाग्यो, शान तिमीलाई लाग्यो लाग्यो, तिमीलाई लाग्यो, ल अब यहाँ थपौँ। आफ्नो हातमा भइसकेपछि सच्याउन मिल्यो नि त, लास्ट पोइन्टसम्म सच्याउन मिल्यो नि। त्यसपछि तपाईँले सेन्सर गरिसकेपछि यो लाइक ओके अब मैले हात उठाएँ, अब यति हो मैले गर्न सक्ने, तर त्यहाँसम्म त गर्नु पऱ्यो नि त। सो त्यहाँसम्म पनि मैले कसरी हुन्छ, स्टोरीमा के एड गर्न सकिन्छ, कुनै पनि एउटा पोइन्टमा अहिले 8 on 10 छ, यसलाई म 9 बनाउन ट्राई गर्छु मेरो दिमागमा है। मैले यो 9 on 10 नै हो भने होइन, फेरि हुनैपर्छ भने मेरो दिमागमा मैले भ्याएको अनुसार र मैले सिनेमा बुझेको अनुसार यो 8 रहेछ, यसलाई म 9सम्म चाहिँ मैले यो थपेँ भने मैले हुन्छ भन्दा उनीहरू एक एक दिन कहिलेकाहीँ जस्ट वान टेकको लागि पनि आएको छ। I had the most cooperative team. पछि हामीले रिस्केड्युलिङ गरेर सुट गर्दाखेरि कि अब एउटा भेरी इम्पोर्टेन्ट सिनको एउटा मात्रै सर्ट दिन पनि ऊ आएको छ, जस्ट वान सर्ट दिनलाई, because त्यो मलाई पुगेन कि जस्तो लागेर कि। सो त्यही लुगा, त्यही गेटअप, त्यही म्यानेज गरेर त्यो एक सर्ट दिएर प्याकअप पनि भएको छ उसको, त्यो एउटा सर्ट नपुगे भएर। सो मैले भन्न खोजेको आफूले जति सकेँ, जति देखेको छु, जति वर्ल्ड सिनेमा हेरेको छु र जति क्राइम थ्रिलर जनरलाई बुझेको छु मेरो नलेजले, त्यही लेभलमा बसेर चाहिँ हामीले पनि सक्छौँ है, हाम्रो कथाहरूलाई पनि त्यो लेभलमा ल्याउन सक्छौँ है भन्ने वेमा चाहिँ म यति चाहिँ म भनिदिन्छु, हाम्रो टिमले एकदमै नै मेहनत गरेको छ त्यो पार्टमा चाहिँ, कि तपाईँलाई स्टोरी सरर बगेको लागोस् र हेरुन्जेल तपाईँलाई त्यो थ्रिल, वाउ यतिको चाहिँ मलाई मजै आयो भन्ने खालेको। अब रेस्ट भनेको चाहिँ when the movie comes out, I think चलचित्रले आफै बोल्छ। तर अहिले अलिअलि ट्रेलर टिजरले चाहिँ बोलेको छ।
अँ।
People like the trailer and teaser. I have actually had congratulation messages from people जसले फिल्मै पनि खासै फिल्म नहेर्ने मान्छेहरूले पनि मलाई रिच आउट गरेर चाहिँ "Oh, it's good to see a different taste in Nepali film" भनेर चाहिँ मलाई आएको छ। सो त्यसमा पनि I think मेरो अलरेडी एक प्रकारको हाम्रो टिमको एक लेभलको जित भइसक्यो क्या, because to try something जहाँ अलरेडी अलिकति रिस्क छ, because you feel like, because नेपालमा एउटा वान ट्र्याक भइरहेछ नि त मुभी मेकिङ। वान ट्र्याक कुन वेमा भने अलिकति रोदन, दुःख,
अलिकति के भन्छ, गाउँघरतिरको कथाहरू, त्यो सबै चिजहरू।
त्यो स्टोरिज चाहिँ अटोमेटिकली चल्छ भने, अटोमेटिक पनि भन्दिनँ, तर त्यो चाहिँ अलिक हेर्न खोजेको टाइपको। तर त्यो कुरा चाहिँ मलाई अरू दुई तिन ठाउँमा पनि इन्टरभ्यूमा सोध्नु भएको थियो कि तपाईँले फर्स्टमा किन त्यस्तै बनाउनु भएन, त्यस्तो बनाएको भए खर्च पनि कम लाग्थ्यो होला होइन, त्यति धेरै कास्ट पनि लाग्दैन थियो होला, त्यस्तै बनाएको भए हुन्थ्यो नि, सेफ बेट हुन्थ्यो भन्दा। अनि त्यसमा चाहिँ मैले धेरै ठाउँमा भनेको थिएँ कि अब यहाँ तिमीले नसोधे पनि मैले आफै सोधेर मैले आफै भन्दै यो कुरा होइन। त्यसमा चाहिँ मलाई के फिल भएको थियो भने नेपालको लागि हो हामीलाई त्यसरी फिल भइरहेछ भने, तर वर्ल्ड सिनेमा हेर्नु न, कस्तो कस्तो बाहिरको सिनेमा यहाँ लाग्दाखेरि त चल्छ त फेरि। जस्तो मैले इक्जाम्पल पनि दिएको थिएँ क्या त्यहाँ, लाइक एनिमल, धुरन्धरहरूमा त त्यो स्टोरी लाइन छ नि, तर यहाँ त म्यासिभ। रिसेन्ट इक्जाम्पल दिनुभयो स्पाइडरम्यानै हेरौँ न, कस्तो त्यसमा त छैन नि त त्यो रोना धोना, गरिबी, रोदनहरू। सो भन्न खोजेको मतलब कि people do like all different kinds of films के। तर I think हामी चाहिँ एकदम सेफ हुन खोज्दा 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 we are not really trying to experiment. र जो जसले अलिअलि एक्सपेरिमेन्ट गर्न खोज्नु भएको छ, स्याडली खासै धेरै त्यहाँ फ्रुटफुल पनि भएको छैन।
चलेको छैन नि त।
सो त्यसले गर्दा झन् डर पनि बसेको होला। तर मैले चाहिँ होइन, मेहनत गरौँ, बेस्ट दिन खोजौँ, तर अलिक फरक जनरमा जाउँ, something that I would also enjoy watching or I would enjoy making something, जुन अहिले ट्रेलर टिजर हेर्दा मान्छेले रिफ्रेसिङ लागिरहेछ भन्नुभएको छ। अनि त्यो सायद किनभने यस्तो जनर्स एक्सप्लोर नभएर हो नि त। सो त्यसमा अलिकति पनि मान्छेले हेरेर, मेरो निस अडियन्सले मात्र पनि हेरेर मलाई तपाईँले राम्रो गर्नुभयो भने त I think त्यो पनि सफलता हो कि, त्यसरी पनि लिन सक्नुपर्छ।
होइन, इन्भेस्टमेन्ट अब आफ्नो आफूले गरिसकेपछि त्यो इन्भेस्टमेन्ट पनि त कसरी उठाउने भन्ने कुराहरू पनि त्यो सोच्नुपर्छ होला नि त। अनि as I can see, like हुन्छ नि, you guys are going everywhere for the के अरे प्रमोसन। अब नाइमामा पनि गइरहनु भएको छ तपाईँहरू, एभ्री डे नै गइरहनु भएको छ, मिटिङ पिपल हुँदैन, पर्फर्मिङ there.
हजुर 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 हजुर।
र अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, तर मलाई यो चाहिँ एकदमै डिफ्रेन्ट प्रमोसन पनि लाग्यो, तर कतिजना मान्छेहरूले चाहिँ ह्या जे पनि गर्ने, अब प्रमोसनको नाममा जे पनि गर्ने त भनेर पनि के अरे भनिरहनु भएको छ नि त होइन। So what you think, like हुँदैन, प्रमोसनको पनि कुनै तरिका हुन्छ या त हुँदैन एउटा कुनै जर्नल बुक हुन्छ कि यही मात्रै गर्नुपर्छ भनेर?
यस्तो I think यही मात्र गर्नुपर्छ त कहिले हुँदैन। The more you can come out of the box, the better it is going to be के। प्रमोसनको एस्पेक्टले डिफ्रेन्ट डिफ्रेन्ट चिज गर्न सक्नुभयो भने।
सो प्रमोसनको हिसाबमा पनि हुँदैन, अब कति धेरै ठाउँहरूमा तपाईँले प्रमोसन पनि गरिरहनु भएको छ, you're going नाइमामा पनि गइरहनु भएको छ, त्यहाँ पनि के अरे अब पर्फर्मिङ हुँदैन, मिटिङ पिपल। अनि पछि अर्को एउटा स्किम पनि छ द्याट खल्तीबाट नै तपाईँहरूले चाहिँ टिकट बुकिङ गर्नुभयो भने चाहिँ के एउटा स्किम भनेर पनि तपाईँले निकालिरहनु भएको छ।
हो, हजुर।
Let's talk more about that.
You wanna say about the scheme? रक्षाले भन्छ आज स्किम बवाल ल।
हाम्रो चाहिँ I think August 15देखि, हाम्रो रिलिज 21मा हो। सो 15देखि
19देखि
19th
19देखि प्रि बुकिङ चाहिँ खुल्छ।
प्री बुकिङ खोल्छ।
19देखि 25सम्म खल्तीबाट तपाईँले जति टिकट किन्नुभयो त्यो चाहिँ हाम्रो लकी ड्रमा हुन्छ नि, त्यहाँबाट एकजनाले चाहिँ स्कुटर पाउनुहुन्छ, इलेक्ट्रिक स्कुटर।
स्कुटर, बिगसको इलेक्ट्रिक स्कुटर चाहिँ तपाईँले जित्न सक्नुहुन्छ। So it could be anyone के।
खल्तीबाट तपाईँहरूले चाहिँ टिकट बुकिङ गर्यो, टिकट बुकिङ गरिसकेपछि चाहिँ तपाईँले मुभी हेर्न जानुभयो, movie त एकदमै रमाइलो भयो होइन, घरमा आएर तपाईँले हुँदैन
Obviously it could just be you
scooter पनि जित्न सक्नुहुन्छ।
scooter पनि जित्न सक्छ के
के, it could be you. Yeah, it could be you.
होइन?
अनि सो यो चाहिँ हामीले फर्स्ट विक नै राख्न खोजेको चाहिँ अभियसली यो पनि एक प्रकारको तपाईँले भन्नुभएको छ प्रमोसन पनि हो, so that we can drive sales in the beginning. अब 19thमा हाम्रो प्री बुकिङ खोल्यो भनेपछि 19thबाटै तपाईँले बुक गर्न पाउनुभयो नि त। You can book all the tickets. अनि फेरि अब खल्ती हाम्रो टिकटिङ पार्टनर भइसकेपछि you can be living anywhere in Nepal because सबै एक्सेस छ खल्तीमा, तपाईँले किन्न सक्नुहुन्छ। तपाईँ टिकट बुक हुने बित्तिकै तपाईँको डेटा हामी कहाँ आइपुगिहाल्छ and you automatically eligible for the lucky draw.
अनि खल्तीबाट गरेन र सिधै के भन्छ हलमा गएर बुकिङ गर्नु गयो अरे,
अब त्यो एलिजिबल भएन लकी ड्रको लागि चाहिँ, because यस्तो हो नि त, अब हलमा गएर लिएको त हामी त पागल हुँदैन त सबै डेटा कलेक्ट गर्दा गर्दा त खल्ती पो एकै ठाउँ भयो।
उनीहरूलाई पनि दिन्न केही चिज।
So all the data is there.
A
फेरि we don't want delay this के। जस्तो 25 तारिक हाम्रो यो बन्द हुन्छ, it's only for one week, valid for one week, the first week होइन। तपाईँले फर्स्ट विकमा जतिजनाले टिकट पर्चेस गर्नुभयो खल्तीबाट, you are all eligible. 25thमा the lucky draw will close, 26thमै हामी ह्यान्ड ओभर गरिदिन्छौँ कि। 26thमै अब कतिजना हुन्छ, let's say अब जतिजनाले किन्नुहुन्छ, will put all the names. अनि हामी नै टिम बसेर लाइभ गएर फ्रम अल our accounts त्यहीँको त्यहीँ one lucky winner will
21st चाहिँ मुभी रिलिज हुँदैछ, 19thबाट चाहिँ स्टार्ट हुँदैछ, 25thमा चाहिँ तपाईँहरूको चाहिँ यो स्किम चाहिँ क्लोज हुन्छ।
प्री बुकिङ क्लोज हुन्छ।
अनि 26मा चाहिँ तपाईँले त्यहाँबाट यस्तो गोलमोल गर्दै गर्दै चाहिँ एकजना लकी विनरले चाहिँ स्कुटर जित्नुहुन्छ।
हजुर
सो अघि भन्नुभयो जस्तै लाइक अब हरेक हलमा गएर टिकट लिएर त्यो डेटा कलेक्ट गर्न चाहिँ एकदमै धेरै नै टाइम लाग्छ अनि पागल पनि भइन्छ जस्तो लाग्छ अफकोर्स तपाईँले भने जस्तै होइन। तर तपाईँले चाहिँ अब if you want to win a scooter or हुँदैन अब त्यो लकी ड्रमा चाहिँ तपाईँले पार्टिसिपेट गर्नु मन छ भने चाहिँ खल्तीबाट चाहिँ तपाईँले प्रि बुकिङ चाहिँ लिनु सक्नुहुन्छ।
हजुर, त्यो चाहिँ हाम्रो फर्स्ट प्राइज भयो होइन, लकी ड्रमा सेकेन्ड प्राइज पनि छ एक्चुली। तर फर्स्ट सेकेन्ड प्राइज चाहिँ one lucky winner is winning scooter, then second lucky winner चाहिँ is winning an all expense paid trip to the Terraces Resort for one night.
के छ?
तपाईँको breakfast, lunch, dinner, everything is paid. You can take your loved one and spend a beautiful evening at the Terraces Resort and come back.
She's thought of buying a ticket from कतिवटा किलो?
ए खल्तीमा कतिवटा टिकट किने? ए जाने हो तिमीहरू सबजना, को को जाने हो? तर मेरै नाममा हुनुपर्छ त्यो सबै चिज। तिमीहरूले कसैले पनि केही पनि पाउँदैन, मेरै नाममा हुनुपर्छ तर त्यो चिज चाहिँ, बुझिस् नि? स्कुटर चढेर म टेरेसमा जान्छु। थर्ड प्राइज के छ?
यही हो फर्स्ट एन्ड सेकेन्ड prize.
A first and second
तर थर्ड पनि थपिन सक्छ, you never know as the campaign starts होइन। We can, I am trying my best because यो विन विन होस् to collect more prizes.
to collect.
First and second we have already fixed होइन। र यो पनि I think हाम्रो एन्डबाट पनि सानो गिफ्ट त होइन नि त। It's we are actually also trying to reward you for having the trust in us. So तपाईँहरूलाई पनि अब यस्तो हो नि त, कोही कोही मान्छेले चाहिँ पर्दैन भने त you never know के, ठ्याक्कै त्यही मान्छे परिदिन सक्छ कि, you never know के, you know. So
भगवान् प्लिज, मैले अहिलेसम्म कुनै पनि लकी ड्र जितेको छैन। मास्टर नि अलिकति यस्तो के हेर्नु चल खेल।
सबैलाई भन न तिम्रो फ्यामिली एभ्रीबडी, ल let's चाहिँ 1 लाखवटा एन्ट्री आयो अरे, त्यसमा 10,000 त तिम्रै मात्रै साथीभाइ भयो भने त कति प्रोबेबिलिटी आयो भयो भन त।
कस्तो होला है मार्केटिङ त साथीको होइन? अँ हेर त ल 10,000 त तिमीले नै लिएर आयो भने त तिमी त लकी विनरमा त परि नै हाल्छ नि भनेर क्या के त धेरै भयो नि त।
प्रोबेबिलिटी अरूभन्दा 10,000 गुणा धेरै भयो नि त।
ठिक छ, जे होस् मैले 10,000जना चाहिँ कलेक्ट गरेर लिएर जानु पऱ्यो बाटो बाटोमा। टिकट म किनिदिन्छु, पैसा चाहिँ तिमी देऊ, पैसा तिमी देऊ, म यहाँबाट बुकिङ गरिदिन्छु तिम्रो अरे।
ठिकै पैसा चाहिँ दिनु
स्किम चाहिँ केही नभन्ने क्या, म तपाईँलाई सजिलोको लागि मात्र गरिदिनु ला हो, तपाईँ किन त्यहाँसम्म गएर किन्न
गर्दैन।
त्यही भने त्यहाँ गएर हुन्छ लाइन लागेर किन गर्ने, मसँग खल्ती छ, आउनुहोस् खल्तीमा म तपाईँको
जानुहुन्छ भने।
टाइम is money हो क्या।
अझै 50 रुपियाँ डिस्काउन्ट पनि दिने अरे कि त्यो मान्छेलाई।
त्यसो तिमी आफै बनाऊ है त्यो स्किम चाहिँ।
होइन मैले आफैले भनेको कि तपाईँ 200 रुपियाँ दिनु, 50 रुपियाँ चाहिँ मै राखिदिन्छु भनेर के, त्यस्तोवाला।
त्यही त, तिम्रो आफ्नो स्किम।
अनि त्यो भनिसकेपछि कति धेरैजना कलेक्ट भयो। त्यसपछि दुइटै
अनि त्यो सबै गरेर नजित्नु रे।
त्यस्तो गरेर जितेन भने त फेरि म खल्ती नै के अरे अनइन्स्टल गरिदिन्छु अरे होइन। त्यसो एनिवे होइन, तर एकदमै रमाइलो राम्रो स्किम होइन। किन भन्दाखेरि अब हामीले जति पनि हामीले एज एन अडियन्स भनौँ न ट्राई गरिरहेका हुन्छौँ मुभी हेर्ने होइन। अब मुभी हेरिसकेपछि अब त्यहाँ पनि कति धेरै पैसा खर्च हुन्छ नि त, पपकर्न खानु पऱ्यो, के के खानु पऱ्यो, फेरि के अरे सेकेन्ड टाइम पनि अब कसैलाई मन पऱ्यो भने फेरि त्योसँग पनि जानु पऱ्यो होइन।
हो नि, हो नि, फेरि जानु पर्यो
एकजना अस्ति के अरे स्पाइडरम्यान हेर्न गएको थियो एउटा साथी होइन, एउटा भाइ चाहिँ एउटा साथीसँग हेर्न गएको थियो। अब हामीसँग त हेर्न गएको छैन, त्यसलाई त अब त्यसले त भन्नु त भएन। अनि सेकेन्ड टाइम पनि हेरेछ, फेरि अर्को अर्को अब उसको गर्लफ्रेन्डसँग पनि हेर्नु पऱ्यो, हामीसँग गएको भने भन्नु त्यसलाई भनेको छैन, थर्ड टाइम पनि जानु पऱ्यो।
बिचरा, गर्लफ्रेन्डलाई पनि भनेको छैन।
त्यस्तो त्यस्तो मान्छेहरू कति धेरैजना मान्छेहरू हुन्छ होइन। त्यही भएर चाहिँ अब आफ्नै नाममा चाहिँ टिकट यस्तो बुकिङ गर्नु, किन्नुहोस्, अनि त्यसपछि चाहिँ तपाईँ एलिजिबल हुन सक्नुहुनेछ to win scooter. And scooter त ठिकै हो, टेरेसेसमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति लोभ लागेको होइन।
त्यसै लोभ लाग्यो तिमीलाई झन्।
मैले कतिजनाको रिलहरू देखेको छु कि O यस्तो दामी ठाउँ, अनि त्यसपछि तपाईँहरूले के कम पैसा जस्तो लागेछ तपाईँलाई वान नाइटको?
It's a beautiful place. It's such a beautiful place.
त्यही पैसा।
धेरै पैसा पर्छ, धेरै नै पैसा पर्छ, त्यही कारणले गर्दा त्यहाँ चाहिँ जान्छु म त।
It's a
प्यासेन्जर प्रिन्सेस हो होइन, स्कुटर चलाएर त कहाँ जानु होइन, पठाउमै जाने हो या त कहीँमा जाने।
जस त्यहाँ तिमीलाई चाहिँ त्यहाँ जानु पर्यो।
अँ जस टेरेसेसमा चाहिँ जान्नै पर्छ।
फेरि एकजनाको मात्र होइन, दुईजनाको होला होइन?
Yeah, you get to take one.
One person, one extra person.
It's a trip for two. जित्ने तिमीले हो, तर you can take one more person and go.
ल ठिकै छ, रक्षा तिमी जाने
अब अभियसली एक्लै त
फेरि त्यहाँ के के नगर है मलाई भनेर क्या। सो एनिवे, र एकदमै रमाइलो पनि के अरे टिम भएको छ जस्तो पनि लाग्यो, लाइक हुँदैन एकदमै राम्रो मुभी पनि बनेको छ र अब के अरे 8 डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि के अरे आउन लागेको छ। यो सबै चिज चाहिँ यस्तो यस्तो फटफट कसरी चाहिँ दिमागमा आयो क्या? You really wanted to do like हुँदैन यस्तै यस्तै नै गर्छु भनेर सोचिरहेको थियो कि होइन? जहिले पनि प्रियङ्का कार्कीको चाहिँ हरेक चिज चाहिँ एकदमै अलाइन हुन्छ जस्तो पनि लाग्छ कि मलाई, luck is in your favor जस्तो पनि लाग्छ कि।
होइन, यो पनि यो चाहिँ लक हो। अब जस्तो म नेपालमा बसिरहेको केटी, फर्स्ट टाइम प्रडक्सन हाउस खोलेकोले त I don't think मैले आफैले म अल इन्डिया पनि रिलिज गर्छु, प्यान इन्डिया नेपाल मुभी बनाउँछु भने मैले मात्र सोचेर त भएन नि त। I need backup from India as well, obviously, होइन? सो जब हाम्रो मुभी सकेर हामी डबिङको लागि इन्डिया गएको थियौँ एन्ड त्यहाँनिर हाम्रो यशराजमा डबिङ भएको बेलामा चाहिँ I met a few people जसलाई चाहिँ हाम्रो जो डबिङको इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ अब उनीहरूको लागि पनि नेपालबाट यस्तो मुभी आउँदा चाहिँ हाम्रो जुन मुभीको अहिले लुक छ, it has a very global look नि त। तपाईँले ट्याप्पै टिपेर यो चाहिँ यो देशको फिल्म हो भन्न सक्नुहुन्न नि त अहिले यो film. It doesn't have a typical कुनै कन्ट्रीको लुक। त्यसले गर्दा चाहिँ त्यो जुन एडिआर इन्जिनियर थियो, उसले चाहिँ there were some distributors there, उनीहरूलाई चाहिँ "नेपाल से एक फिल्म हम डब कर रहे इधर, आप थोडा देखोगे" भनेर देखाइदिएको रहेछ कि हाम्रो डबिङ चलिरहेको बेलामा। जस्तो अब म त 11 to 6 आउला अरे, तर ऊ 10 बजीतिर, some time when we were not there। अनि त्यसरी त्यो मान्छेलाई देख्दा उनीहरूलाई चाहिँ इन्ट्रेस्टिङ लागेछ कि ओ कस्तो, it doesn't look like a एउटा मात्रै देशको रिजनल फिल्म, ये तो इन्डिया में भी रिलिज हो सकता है खालको त्यहाँ कुरा निस्केछ कि। अनि त्यो गर्दा गर्दै ठ्याक्क हामी डबिङमा पुग्यौँ, होइन? अनि त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ they genuinely showed interest कि यो त अलिकति ग्लोबल सिनेमा जस्तो, जस्तो तपाईँले यसलाई बङ्गालीमा बनायो, पन्जाबीमा बनायो, तपाईँले पन्जाबको हलमा लगायो भने त्यहाँको people will watch it because it's a relatable story जुन संसारमा जहाँ पनि हुनसक्छ यस्तो खालको crime thriller. It's not associated with a certain caste or community कि ए यो त यहाँको कथा रहेछ भन्ने लुक्स छैन नि त हाम्रो ट्रेलरमा। It has very universal kind of a look. So त्यसले गर्दा चाहिँ अलिकति सजिलो पनि भएको। So then when I found someone who said कि oh, if you wanna do it, then there is a possibility हम आपको will introduce you to all these regional distributors and stuff who might be interested. And plus अब मेरो डिरेक्टर पनि इन्डियन भइसकेपछि then सुरुमा चाहिँ हिन्दीमा गर्ने, हिन्दीमा उताबाट नेसनल रिलिज डिस्ट्रिब्युटर राखेर नेपाल र हिन्दी त रिलिज गर्न सकिन्छ नि त भन्ने कुरा भयो। अनि त्यसपछि as we explore more and we start meeting more people, अब भोलि गएर डिजिटली स्ट्रिम गर्नलाई त्यहाँको ओटिटीहरूमा त यसै पनि अब if you watch उताको ओटिटी फिल्मसहरू, हरेक फिल्म आजकल तपाईँले सबै ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ नि त, लाइक अब Bengali, Bhojpuri, Tamil, Telugu, Kannada, whatever you want, Marathi, त्यो सबै अप्सन हुन्छ नि त। सो then त्यो कुरा एक्सप्लोर हुन थाल्यो कि अब तपाईँले यसरी रिजनल ल्याङ्ग्वेजेसमा गर्नुभयो भने चाहिँ रिलिज पनि गर्न मिल्यो as regional movies. National movie तपाईँको हिन्दी त भयो भयो, रिजनली पनि तपाईँले रिलिज गर्न पाउनुभयो भने चाहिँ जस्तो पन्जाबको टेरिटोरीमा तपाईँको मुभी पन्जाबीमै रिलिज भयो भने त त्यहाँको मान्छेहरूको लागि त एउटा चिज हो नि त कि हाम्रै भाषामा फिल्म लगाइरहेछ भन्ने खालेको। सो त्यसले पनि एक प्रकारको फुटफल आउँछ। प्रायः जस्तो मुभिजले आजकल त्यस्तो गर्दैन, they only do it for OTT. They release all India in Hindi, अनि त्यो ओटिटीमा मात्रै त्यो अप्सन पाउँछ। सो त्यो अप्सन गऱ्यो भने चाहिँ अलिकति एक्स्ट्रा पनि हुन्छ टाइपको। सो त्यो पनि एक्सप्लोर गर्दै गयौँ। अनि पछि पोसिबिलिटी अफ ओके नि त ल ओटिटीसँग पनि कोल्याब गर्न ट्राई गरौँ, त्यसको लागि पनि आखिर डबिङ गर्नै पर्छ भन्ने। सो यो डिफ्रेन्ट मिटिङ्स हुँदा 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 डिस्ट्रिब्युटरसँग बस्दा बस्दा ल then Nepali र हिन्दी नगर्निकन apart from that 8 other languages, so Tamil, Telugu, Kannada र मलयालम साउथको भयो, अनि भोजपुरी, पन्जाबी, बङ्गाली र मराठी। सो 8 अदर ल्याङ्ग्वेजेसमा then we started dubbing, होइन? अब एउटा फिल्म बनाउँछु भनेर सुरु गरेको मान्छे 10वटा फिल्म भयो लास्टमा। तर त्यही अनुसारको then त्यहाँ डिफ्रेन्ट रिजनल डिस्ट्रिब्युटर्स त्यहाँ ऊ भएर चाहिँ अब हिन्दी मात्रै गर्ने भनेको the film has become bigger, which means अझै मजाले प्रमोसनहरू गर्न पऱ्यो। वान त त्यहीँ जानु पऱ्यो, स्पेसली हाम्रो वेस्ट बेङ्गलको बेल्ट जुन छ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, असम, गुवाहाटी, सिलिगुडी, यो होल एरियाजमा त एकदम धेरै नेपालीहरू बस्नुहुन्छ नि त। सो हामीले चाहिँ सेम टाइम रिलिज नै टार्गेट गरेको हो खासमा। त्यो विभिन्न ठाउँहरूमा हाम्रो स्ट्यान्डिजहरू पनि खास गइसकेको थियो, तर यस्तो पानी पऱ्यो बिचमा, नम्बर वान that हामी मेन हामीले जान खोजेको वाज त्यो सिक्किम, सिलिगुडी त्यो बेल्ट हामी जानै सकेनौँ। कतिचोटि ट्राई गरेर जहिले पानी पनि, जहिले बाटो बन्द या त एकदमै टाइम लाग्छ भन्ने। अनि प्लस अब एकदमै झरी आइरहेको बेलामा अलिकति फिल्म प्रमोट गर्ने माहौल पनि खासै हुँदैन। त्यसपछि इन्डियामा अस्ति that whole political thing was also happening. अनि त्यसपछि ठ्याक्क अर्को चिज चाहिँ हाम्रो यो फिल्म गर्ने क्रममा हुँदा हुँदै ठ्याक्क टक्सिकले पनि आफ्नो रिलिज डेट अनाउन्स गर्यो। ल अब नेपालमा त आफ्नै देश भयो, मैले सोहरू गरेर आफ्नो यताउति गरेर टक्सिक आए पनि फरक परेन, टक्सिक हामीभन्दा 5 दिनपछि आउँदै हुनुहुन्छ। तर इन्डियामा त I can't से लाग्दै गर्छ I will fight toxic त हुँदैन नि त, त्यतिको त आफू पनि ग्राउन्डेड एन्ड हम्बल हुनु पऱ्यो। सो then फेरि डिस्ट्रिब्युटरसँग कुरा गरेर then they said okay, so अहिले नेपालमा मात्रै रिलिज गरौँ, यसै पनि तपाईँ इन्डिया आउनु पाउनु भएको छैन, प्लस नेपालमा यत्रो काम यत्रो प्रमोसनले गर्दा। सो अब चाहिँ हामीले यहाँ दसैँ तिहार भने जस्तो त्यहाँनिर दुर्गा पूजाको बेलामा एकदमै हलिडे, अनि एकदमै मान्छेहरू फिल्म हेर्न जाने।
दसेरा।
सो अब चाहिँ त्यो टार्गेट लक्षित गरेर हामीले इन्डियामा चाहिँ आफ्टर 2-3 मन्थ्स मात्र रिलिज हुन्छ अहिले चाहिँ हाम्रो अल these ल्याङ्ग्वेजेसमै like we planned.
So पहिला साइन गर्ने बेलामा त थाहा थिएन है, आठवटा त्यो डिफ्रेन्ट ल्याङ्ग्वेजमा हुँदै रहेछ भनेर।
केही थाहा कसैलाई पनि थाहा थिएन।
थाहा थिएन नि।
यस भयो होला।
Obviously.
मैले त्यो दिनमा मैले अझै गर्छु दिदी, म त यो गर्छु गर्छु भनेको चाहिँ त्यसको रिजल्ट चाहिँ मैले पाएँ भन्ने होला होइन।
भनेको धन्न भनेछु। पाएँ।
सो एनिवे, त तपाईँहरू सबैजनालाई चाहिँ एकदमै धेरै धेरै बधाई होइन। अनि पछि तपाईँहरूलाई चाहिँ बेस्ट विसेस दिन चाहन्छु म। अनि अर्को एकदमै राम्रो गीत पनि गुराँसै फुल्दा भनेर मैले तपाईँहरूको गीतको सेलेक्सन्सहरू चाहिँ के होइन एकदमै राम्रो राम्रो नै भइ नै रहेको छ।
हजुर।
र अब चाहिँ यो गुराँस फुल्दा पुरानो गीतलाई चाहिँ अब तपाईँहरूले अब त्यस्तो यो नराखिकन रिमिक्स गरेर राख्नु भएको छ नि त होइन।
हजुर, होइन, डेफिनेटली त्यो जुन मेरो लागि त यो एकदम स्पेसल सङ हो क्या। I'm sure रक्षा पनि नाचेको होला यो गीतमा, अब तिमी पनि नाचेको होला। I think सबैजनाले एट सम पोइन्ट यो गीतमा हामीले काहीँ न काहीँ पर्फर्म गरेको छौँ। सो म त एकदमै यो गीत, यो भिडियोप्रतिको भाव, जसरी यसले मेरो चाइल्डहुडलाई इन्फ्लुएन्स गरेको छ, त्यो मेरो लागि एकदम सेक्रेड हो कि। सो डेफिनेटली यो गीतलाई एक्चुली फेरि हामीले नयाँ भर्जन बनाउने भन्दाखेरि चाहिँ we were very very careful. त्यसैले हामीले चाहिँ एउटा पनि लयदेखि, कुनै पनि शब्ददेखि केही पनि यो फिललाई डिट्टो त्यही राखेर त्यही नस्टाल्जिया होस्, अहिलेको जेनेरेसनले पनि सुनोस्, एक्चुली फेरि अहिले आउने जेनेरेसनले पनि यो नाचोस्, यो गीतमा मै पनि नाच्न पाऊँ भन्ने। सो मेरो लागि पनि it was a big deal to be in this song, किनभने आफूले यत्रो आइडलाइज गरेको गीतमा अबको भर्जनमा चाहिँ म छु है या मेरो चलचित्रमा छ है भन्दा मेरो लागि त्यो such a big matter of pride as well. So मैले यो अरू ठाउँमा पनि भनिसकेँ, I'm so thankful होइन भुवन केसी दाईलाई, उहाँको फिल्मको गीत होस् अनि the entire movie cast and क्रुलाई पनि, सचिन दाई, दयाराम दाई, उहाँहरूसँग त पर्सनली कुरा गरेर नै मैले यो गीत उहाँले एज अ ब्लेसिङ मलाई दिनुभएको छ। So I am very grateful. Cloud नाइनमा छु यो गीतको बारेमा सोच्दाखेरि चाहिँ।
होइन, एकदमै ब्युटिफुल्ली पनि अब तपाईँहरूले पिक्चराइज पनि गर्नुभएको छ, एकदमै राम्रो।
हजुर
अनि प्रमोसन्सहरूमा पनि अब के अरे लाइक वर्षा रावतसँग जुन चाहिँ टिमअप भएर तपाईँहरूले यो गीत निकाल्नु भएको छ होइन, वाज it like पहिला नै प्रि प्लान कि नत्र के वर्षा रावतको सँगै अरू कोही पनि हुन सक्थ्यो कि के थियो कि फर्स्टमा नै वर्षा रावतै?
हजुर हजुर होइन, फर्स्टमै मैले वर्षालाई भनेको थिएँ यो कुरा चाहिँ होइन। अनि अब डेफिनेटली यो गीतको सबै लिगल प्रोसेसहरू, यो गीत सिक्योर गर्न पनि टाइम त लाग्यो नि त, 1-1.5 महिनै। सो त्यतिखेरै मैले चाहिँ वर्षालाई, वर्षा यस्तो एउटा गीत चाहिँ छ भन्दा ऊ सो एक्साइटेड के to do the song. So उसले पनि यति बेर नै सुन्ने बित्तिकै नै उसले म त गर्ने हो दिदी, म त नाच्ने हो यो गीतमा भनिसकेको। त्यतिखेरदेखि she was very excited. अनि त्यही हो, त्यसपछि प्र्याक्टिसहरू पनि गऱ्यौँ। अनि जतिखेर पनि उसलाई म त सपनामा पनि घुरा गरेर आउँछु दिदी भनेर भन्थ्यो क्या मलाई। अनि हाम्रो सुटिङ गर्नुपर्ने समयभन्दा अलिकति डिले भएको थियो क्या, पानी एकदमै परेर। अनि घरिघरि दिदी हुँदैन कि यो गीत भनेर फोन गर्ने, मैले हुन्छ के हुन्छ भन्ने। अनि सो अर्कै रमाइलो छ उसँग चाहिँ, उसको डर के उसले गुराँस गर्नु नपाउला भनेर।
वर्षा रावत फेरि नेक्स्ट लेभल क्युटी छ होइन।
I think हामीसँग यो बिटिएस भिडियो पनि छ कि। सो गम्भीरजीले पनि यो गीत गर्दाखेरि उसको सबै पार्ट सबै गरेर गुराँस मात्रै गराएको थिएन क्या उसलाई। अनि उसले म गुराँसमा चाहिँ म कहिले नाच्ने हो कि, गुराँस चाहिँ कहिले आउँछ मेरो पार्ट भने भने गर्ने होइन। And then the second when Gambhirji said ल तिम्रो गुराँसको पार्ट त त्यो यस्तो चिच्चाएको क्या त्यो, ए अब म गुराँस नाच्ने, अब म गुराँस नाच्ने सिनै भएको थियो त्यो दिन, रमाइलो भएको थियो एकदम सुटिङको दिनमा पनि।
अय्या अझै यो एउटा कुन चाहिँ
मेनवाला उसमा
अँ, त्यो गुराँस उसलाई त्यो नपर्ला भनेर उसलाई एकदमै टेन्सन रहेछ कि, अब अरू मात्रै अन्तरा पनि दिन सक्छ नि त हामीले।
रिल
अनि त्यो दिन बिहान दिदी म गुराँस फुल्दा त मलाई चाहिन्छ है त्यो पार्ट त म नाच्नै पर्छ, मैले चारजनालाई भनिसकेँ अरे। उसले चारजनालाई गुराँस फुल्दामा ऊ छ र ऊ गुराँसकै पार्ट नाच्छु पनि भनिसकेको रहेछ होइन। Obviously I would put her, it's not like we wouldn't put her, तर उसको चाहिँ
डर मलाई
डर।
त्यो पार्ट मलाई नपर्ला, त्यो पार्ट
चाहिँ यस्तो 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 गर्नै परेको छ मलाई भन्ने टाइपको। त्यो तिमीलाई किन गुराँस गर्नु दिएन तिमीलाई?
मैले गरेँ त भिडियो या इन्स्टामा त्यत्रो हाल्छु कि मैले।
उसले पनि गरेर हाल्छ हेर्नुहोस्, क्युट
होइन, I mean like गीतहरूमा चाहिँ किन के भन्छ हाम्रो रक्षा अनि सिमरनहरूलाई के अर्को पनि गीत आउँदैछ?
होइन। Because यो गीतलाई चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो भने it doesn't relate with the film के। So the second I use more characters from the film and make it look like ए यो त कथासँग कुनै न कुनै वेमा रिलेट हुने रहेछ भन्ने फिल नहोस् भन्नुको लागि पनि हो कि। This is a song जुन चलचित्रमा आउँछ एन्ड क्रेडिट्समा, तर it doesn't fit into the story line of the film के।
सो यो मुभीमा चाहिँ गीत छ कि छैन त?
एउटा सङ छ, तर जुन अब मुभी रिलिज भइसकेपछि रिलिज हुन्छ, because that carries a lot of the story which हामीले अगाडि रिलिज गर्न मिल्दैन कि।
सो यो कुरामा चाहिँ म अर्को एउटा पनि म अर्को जोडिदिइहाल्छु। जस्तो धेरैजना मान्छेहरूले चाहिँ त्यो ट्रेलर देख्ने बित्तिकै चाहिँ हुँदैन यो चाहिँ हिन्दी मुभीहरूसँग एकदम धेरै नै रिलेटेड छ भनेर भनिरहेको थियो नि त होइन।
हो हो,
सो तपाईँले आन्सर त दिइसक्यो, त्यही पनि फेरि अर्को आन्सर मलाई सुन्नु छ कि।
होइन होइन, यस्तो हो, मान्छेहरूले रेफरेन्स झिक्न खोज्ने, या मैले अघि पनि सुरुमा भनेको थिएँ नि, अहिलेको टाइममा गएर तपाईँले कुनै पनि फिल्म 100% यो मेरो दिमागमा फुरेको यो संसारमा कसैले बनाएको छैन भन्नै सक्नु हुँदैन कि। जस्तो तिमीले भने जस्तो हिन्दी फिल्म मलाई ट्रेलर रिलिजको दिनमा पनि कसैले सिआइडीमा पनि मैले यस्तो स्टोरी देखाएको थिएँ, या त अर्को के भनेको थियो सत्यमेव जयते, Some people compare it with Drishyam also. मलाई अरू दुई तिनजना मेसेजेस उ गर्ने मान्छेले चाहिँ एउटा टेकन भन्ने फिल्म छ हलिउडको, जहाँनिर चाहिँ त्यो एउटा फादरले चाहिँ "I no matter where you are, I will find you and I will kill you" भन्नेवाला छ नि।
You.
सो त्यो पनि त एउटा, so a lot of this स्टोरिजमा चाहिँ एउटा पेरेन्टले आफ्नो बच्चालाई बचाउने। अब यो त मैले दुई तिनवटा इक्जाम्पल दिएँ होला। I'm sure there's so many other movies जहाँनिर सिमिलर लाइन भन्छु क्या म, लाइन, मुभीको बेस लाइन के। जस्तो लभ स्टोरीको बेस लाइनमा के हुन्छ, लभ पर्छ नि त। तर त्यो लभ कहिले काहीँ कति मुभीमा सक्सेस हुँदैन, कति मुभीमा हिरो हिरोइनमा हिरो मर्छ, कति मुभीमा हिरो हिरोइनमा हिरोइन मर्छ, कति मुभीमा हिरो हिरोइनमा हिरोलाई एमनेजिया हुन्छ, सबै बिर्सिन्छ, या एक्सिडेन्ट भएर कोही कोही बेलामा अब प्यारालिसिस हुन्छ। त्यो त कतिसँग मिल्छ नि त। त्यो त वान लाइनर भनेको मिल्न स्वाभाविक हो क्या अहिलेको समयमा। म जहिले पनि त्यो भन्छु। जस्तो मलाई कतिजनाले तपाईँको यो वान लाइनर सर हेर्दाखेरि त तपाईँको दृश्यमसँग मिल्छ भन्यो कि, यो त मैले ट्रेलरको दिनमा आफैले भनिदिएको थिएँ क्या, द्याट दृश्यममा पनि Ajay Devgn is trying to save his family भने यता I'm trying to save my family. र तपाईँले अरू कति धेरै फिल्म खोज्नुभयो भने कसै न कसैले आफ्नो फ्यामिली, आफ्नो भाइ, आफ्नो बहिनी, जिग्रामा Alia Bhatt was trying to save her brother, होइन?
Brother.
So त्यो लाइन भनेको म जुन पनि हदमा गएर मेरो परिवारको मेम्बरलाई बचाउँछु भन्ने लाइन मिल्छ, त्यो मै भनिदिइरहेको छु मिल्छ भनेर। तर त्यसपछिको स्टोरी टेलिङ, इभेन्ट्स कसरी अनफोल्ड हुन्छ, यो र यो फ्यामिली कसरी रिलेट हुन्छ, क्राइम कुन आधारमा या कसरी भएको छ, त्यसको भोलि फलोअप कसरी हुन्छ र त्यसको कन्क्लुजन कसरी हुन्छ, त्यो हो नि त तपाईँले नेरेट गर्ने, बुन्ने भनेको त त्यो हो नि त, होइन? दुइटा स्वेटर त स्वेटरै हो, तर फरक तपाईँले उन्ने धागो त फरक हुन्छ नि त। मैले कुन कुन धागो चलाउला, अर्को अर्को कलर चलाउला, मेरोमा हातमा डिजाइन होला, कसैको यहाँ डिजाइन होला, कसैको डिजाइनै नहोला, तर स्वेटर त स्वेटर हो नि त। सो हामीले क्राइम थ्रिलरलाई एउटा स्वेटरको रूपमा लियौँ भने फुलबुट्टा त हामीले आफ्नो तरिकाले भर्ने हो नि त। सो it's very स्वाभाविक, स्पेसली अब यो crime thriller, murder mystery, who डनिटहरूको सबै मुभिज डार्क हुन्छ, सबैको म्युजिक एकदम थ्रिलिङ हुन्छ, सबैको कटिङहरू फास्ट हुन्छ, सबैमा त्यो एन्टिसिपेसन, एक्सन फास्ट खालेको कट, अब के हुन्छ टाइपको फिल हुन्छ। त्यो त त्यो थ्रिलरको ऊ नै त्यो हो नि, एसेन्सै त्यो हो त्यो थ्रिलरको। जस्ट लाइक हरर फिल्ममा भूत आएको जस्तै हो। मेरो पनि हररमा भूत आयो, तिम्रोमा पनि भूत आयो, यो त चोरेको त भन्नु मिल्दैन नि त। अब हररमा त भूतै आउँछ नि त, you know what I mean, होइन?
कहाँ किन भूत ल्याएको?
तर त्यो कसरी भूत,
You have हुँदैन, एक्जाम्पल दिने त हुँदैन।
नो, त्यो फ्याक्ट हो नि त। अब हरर फिल्ममा त भूत आउँछ नि त,
मेरो हररमा भूत आयो, तेरो हररमा पनि किन भूत आएको त?
किन भूत आयो?
त्यस्तो भन्नु मिल्दैन नि त। अनि भूत आउनुको लागि त त्यो मर्नै पर्यो। सो मेरोमा पनि मऱ्यो, अनि तिम्रोमा पनि मऱ्यो, मेरोमा भूत आयो, तिम्रोमा पनि भूत आयो त भन्नु मिल्दैन नि त। हररमा त मरेरै भूत बनेर आउने हो नि त। तर अब त्यो किन मऱ्यो, त्यो कसरी भूत बन्यो, त्यो भूतले भोलि मोक्ष पाउँछ कि पाउँछ, त्यो हो नि त स्टोरी त। सो त्यो स्टोरी उन्नेको तरिका चाहिँ फरक हुन्छ कि, त्यो उन्नेकोमा पनि कहिलेकाहीँ सिमिल्यारिटी होला रे, होइन? अब कुनै कुनै लभ स्टोरीमा पनि सिमिल्यारिटी होला। जस्तो हामीले रिच एन्ड पोरको कास्ट सिस्टमको कतिवटा मुभी हेरेका छौँ त्यही लाइनमा, तर अब त्यसलाई तैँले यसको चोरिस, तैँले यसको चोरिस त भन्न मिल्दैन नि त। त्यो त लाइन मिल्या हो, बट then different टाइम्समा डिफ्रेन्ट एसेन्स हुन्छ, डिफ्रेन्ट ब्याकग्राउन्ड्स होला, डिफ्रेन्ट कास्ट होला, डिफ्रेन्ट एक्टर्स होला, तिनीहरूले नयाँ नयाँ चिज ल्याउँछ मुभीमा। सो त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो भन्दा भन्दा मलाई ठ्याक्कै एउटा कुरा याद आयो कि रक्षाको लागि। सो अब डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको छ नि त होइन। अब your family is not अब मम ड्याड भनौँ न, अब मम त राइटर हुनुहुन्छ, तर अब dad he is not related to, अब मुभीमा त त्यस्तोमा केही पनि रिलेटेड छैन नि त। तर कतिको कन्भिन्स गर्न चाहिँ गाह्रो भयो यो अब कि त यो क्यारेक्टरै देखाउँदैन कि।
ए, ट्रेलरमा रियाक्ट गर्नुभयो फ्यामिलीले, के भन्नुभयो?
साँच्चीकै थियो त्यो? होइन होइन, मिन्टवाला होइन, साँच्चीकै थिएन नि त त्यो। एनिवेज होइन, यो क्यारेक्टरको लागि चाहिँ मेरो अहिले त अब यस्तो भइसक्यो कि म फर्स्टदेखि त्यस्तै थियो हुन त। I don't go and ask for advice यो कुरामा, because they are not from this field होइन। So I would rather ask advice from people who are from this field who am close to rather than asking them. त्यही भएर म भन्छु, ए म यो काम गर्न लाग्छु, तर गएर म सोध्ने चाहिँ गर्दिनँ। If I am okay with it, I think.
तर did they know that you have a character like this? कि एकैचोटि ट्रेलरमा उहाँहरू सरप्राइज?
सिधै ट्रेलर
किन टिजरमा त त्यस्तो साह्रो,
थिएन।
हो त्यही त नि कि अब जस्तै ट्रेलर देखायो नि त होइन, ट्रेलर देखाउने बेलामा त कर्ली कपाल
तर ट्रेलरमा त छ नि त तिम्रो क्यारेक्टर अलिकति देखिने।
त्यो पनि मैले देखाइनँ, फेरि आफै हेरेछु।
हुँदैन पुरै होइन, पुरै होइन साथी त अब धेरै चिजहरू गरिरहेछ नि टाइपको,
अनि कस्तो, this so exciting, what did they say?
माउले चाहिँ डेन्जर रहेछ त भन्दै थियो, अनि पुरै सेयर गरिसकेछ पोस्ट होइन। हेर्दा त डर लाग्यो, तर यो क्यारेक्टर मात्र हो भनेर Facebook post
Oh, so cute.
मेरो छोरीलाई के के भन्छ भनेर होइन पहिल्यै जस्टिफिकेसन दिएको
बाबासँग
अँ अँ
क्या होइन।
क्यारेक्टर मात्र हो दिइराखेको थियो। But they are very excited. मैले पहिले मास्टर नि गर्न लागेको छु, यो टिम भइसकेछ प्रियङ्का दिदीको मुभी भनेर भनेको थिएँ। They are very excited about it.
अनि तर मैले भनेको थिइनँ कि मेरो क्यारेक्टर यस्तो थियो भनेर। त्यस्तो ट्रेलर हेरेपछि चाहिँ अलिकति अनि हो, डेन्जर रहेछ त, के हो तिमी भनिरहेको थियो।
अब झन् मुभी हेरिसकेपछि त झन् डेन्जर डेन्जर पार्टहरू आउँछ होला, त्यति बेला चाहिँ कस्तो हुन्छ होला त लाइक रियाक्सन के?
होइन, क्यारेक्टर हो, झन् डेन्जर होइन। I think अब यो पोइन्टमा आएर त they understood it's a character, it's not me भनेर।
It's a character and it's a very strong, bold, unapologetic, अलि सोसाइटीले पचाउन नसक्ने खालको क्यारेक्टर चाहिँ हो। त्यो त अलिकति ट्रेलरमा पनि देखिने।
अब फ्यामिलीसँग त्यस्तो टेन्सन छैन, रिलेटिभसँग हुनसक्छ, तर मलाई त्यस्तो मतलब हुँदैन।
एक्सटेन्डेड। तर त्यो भन्दैमा फेरि नेगेटिभ सेड छैन उसको क्यारेक्टरमा। It's just कि ओ my God, यो क्यारेक्टरले यस्तो नराम्रो गर्छ, त्यो होइन। It's just who she is, okay. त्यो क्यारेक्टर नै अलिकति एकदम धेरै सेड्स भएको, अलिकति आउट there, loud खालको क्यारेक्टर चाहिँ हो।
सोसाइटीले पनि नर्मली एक्सेप्ट गर्दैन त्यस्तो क्यारेक्टर, सो
त्यस्तो टाइपको।
त्यो पनि अझै त्यो केटी भइसकेपछि त झनै गर्दैन जस्तो नि लाग्छ, because अब यो ड्रिङ्किङ स्मोकिङ भनेको त झन् हुँदैन, अर्कै क्यारेक्टर नै डिफाइन गरिदिन्छ नि त हाम्रो
त्यो वेमा चाहिँ अलिकति हुनसक्छ।
Yeah.
सोसाइटीले त। स्मोक गर्यो, ड्रिङ्क गर्यो, केटी केटी भएर भन्ने छ नि त होइन।
भएर
झन् यहाँ त केटी भएर झन् के के गरेछ के के गरेछ नि त अहिले।
होइन, ठिक छ। I think मलाई जतिले चिन्नुहुन्छ, they know me personally and I think they know that it's a character, it's not me भनेर।
It's very important to know that it's just a character कि हामीले निर्वाह गर्ने पात्रहरू त्यो जस्ट एउटा भूमिका हो र सबै पात्रहरू काल्पनिक हुन्छन् भन्ने कुरा बिर्सिनु हुँदैन, जुन हरेक फिल्मको
काल्पनिक छन्।
या त कति रिलेटिभहरू त के, अब if I in role of like girlfriend or wife, त्यसमै त ए केटासँग त्यस्तो त हुन्छ।
बिगिनिङमा आउँछ।
अब this is like कहाँ हो कहाँ हो, सो सुन्न थाल्यो
ए तैँले फिल्ममा बिहा गरिस्, सिन्दुर लाइस् भन्ने खालको पनि हुन्छ।
ए केटासँग
ए
अन्डरस्ट्यान्डिङ
लागिरहेको छ यो।
अँ, कस्तो बेहुली फ्रम मेघौलीमा सिमरनलाई मात्रै देखेर बिचार उसलाई देखेन?
So it's okay.
देखियो नि, अनि त्यही त कुरा गरेको त त्यसमा त्यत्रो
अघि अघि है बेहुली, मैले ठ्याक्कै याद आयो, बेहुली फ्रम मेघौलीमा सिमरनलाई देखेर म त्यस्तो इनोसेन्ट केटी मर्छ यो चाहिँ।
होइन। त्यो क्यारेक्टर कास्ट गर्न मेरो लागि ठ्याक्क सिमरन, तर यो क्यारेक्टर कास्ट गर्न त मेरो लागि पनि गाह्रो थियो कि।
बेहुली फ्यामिली कहाँ यस्तो थियो त, त्यसमा झन् बोल्दै नबोल्ने चुपचाप।
सो त्यसमा त झन् कति सोझी छ नि ऊ त, तर उसको लुक्स चाहिँ अलिकति यो केटीको लुक्स चाहिँ मैले यसलाई अलिकति बोल्ड अदा बनाउन सक्छु भन्ने खालको चाहिँ फिचर्स छ नि त उसको। सो then भेटेर उसँग कुराकानी गर्दाखेरि चाहिँ I like okay, this is our Cecilia भन्ने चाहिँ भएको थियो भेटेपछि।
ए मैले ठ्याक्कै याद आएर, ए बेहुली फ्रम मेघौलीमा पनि त थियो नि होइन, बेहुली फ्रम मेघौलीकोमा त बाट त क्यारेक्टर निकालेन उसलाई भनेर के दुईजनाकोमा बिचमा झगडा गराउने, रिल काट्नु पऱ्यो नि त मेरो।
झगडा
अँ ल ल काट, म त फेरि हाँसिरहेको छु, रियाक्सनै दिन्न म।
खालि झगडा नै गरिदिउँ न एक round.
So anyway guys, it was really nice talking to you. अब मलाई अरू धेरै कुराहरू गर्नु थियो because हुँदैन your lines, म त फ्यानै हो, मैले पहिलादेखि नै भनिरह होइन। अझै झन् क्यामेरामा भन्दा अझै अफ क्यामेरा बोल्नुपर्छ, त्यो त्यही त।
त्यो त सबैले त्यो प्रिभिलेज कहाँ पाउँछ त?
म त त्यो झन् त्यो भइसकेपछि म जस्तो फ्यान त कोही पनि हुनै सक्दैन होला कि होइन।
अँ
I'm fond of her र thank you very much भन्न चाहन्छु। अब तपाईँहरूलाई यताबाट पनि अर्को ठाउँमा के अरे प्रमोसनको लागि जानु छ होइन। सो I think हामीले ओभरअल मुभीको बारेमा धेरै कुराहरू हामीले कुरा गरिसक्यौँ। We are just हुन्छ नि टकिङ एकदमै positive things about everything होइन।
yeah,
अब नेगेटिभ कुराहरू धेरै चिजहरू भइसकेको छ, तर let's not go there as you are a positive person.
I try to be always.
होइन, यति धेरै के अरे नेगेटिभ कुराहरू हुन्छ नि, यति धेरै स्टुपिड मान्छेहरू हुन्छ कि लाइफमा होइन, त्यस्तो मान्छेहरूसँग कसरी डिल गर्छ कि तपाईँले के?
यस्तो I think what is important भने चाहिँ तपाईँ एउटा जुन जोनमा भाइब्रेट गर्नुहुन्छ नि, it's very important to stay there कि। You stay there, you don't try to go to different zones to please other people भन्छु क्या म। तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ भने तपाईँ सही हो र तपाईँ गलत हुनुहुन्छ भने जुन हुन्छ, कोही पनि त्यस्तो सुपर नेचुरल होइन कि मबाट त गल्ती नै हुँदैन भन्ने हुँदैन नि त। बट तपाईँ पनि ह्युमन बिङ हो, तपाईँको पनि फर्स्ट लाइफ हो र तपाईँले पनि गल्ती गर्न पाउनुहुन्छ कि। It's not like तपाईँ त भगवान् होइन नि त। So when you make a mistake, when you fall, it's very important to get up. तपाईँको मिस्टेक छ भने you apologize, accountability लिनुहोस् होइन, एन्ड then move on. तर स्टे इन your grace के। म त जहिले त्यो भन्छु, I try to stay in my grace. को कहाँ छ, कसलाई मैले कुन लेभलमा गएर भेट्नुपर्छ, म त्यो फ्रिक्वेन्सीभन्दा बाहिर जान खोज्दिनँ होइन। अनि जुन चिज तपाईँलाई इम्पोर्टेन्ट छ त्यसलाई मात्रै एन्टरटेन गर्नुहोस् भन्छु क्या म, because everything that happens त इम्पोर्टेन्ट होइन नि त। सबै कुरामा तपाईँले आफ्नो ध्यान दिन थाल्नुभयो भने त युल गो क्रेजी। सो जुन कुरा तपाईँको लाइफमा इम्पोर्टेन्ट छ, जसले तपाईँको it serves a purpose in your life, अनि पर्पस के हुनुपर्छ, it needs to heal you, help you, and it needs to bring growth in your life. त्योभन्दा अलावाको चाहिँ मेरो लाइफमा चाहिँ अहिले there is no space. I reach that point where I protect my peace होइन। तर त्यो भन्दै गर्दाखेरि मलाई त कसै चिजको वास्ता छैन त्यो पनि होइन। अकाउन्टेबिलिटी लिनुपर्छ। यो एउटा public figure, so many people look up to you. तपाईँले जहाँ कति राम्रो काम गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँबाट कुनै मिस्टेक होला, कहिलेकाहीँ तपाईँले जानी नजानी कसैलाई हर्ट गर्नु होला, त्यो बेलामा टेक अकाउन्टेबिलिटी, त्यो बेलामा be sorry and genuinely be sorry and And correct yourself in the future. तर त्यसपछि जिन्दगीभर त्यहीँ ड्वेल गरिरहने होइन क्या। त्यसपछि जति पनि आउँछ, नोइज क्यान्सलेसन हेडफोन लाउने हो and you focus on your life and you move on. That's how I look at it के।
कतिवटा ठाउँहरूमा तपाईँलाई लाग्छ लाइक प्रियङ्का कार्कीले चाहिँ जे पनि गर्छ नि होइन, त्यो एकदमै एक्स्ट्रा अर्डिनेरी हुन्छ जस्तो पनि फिल गराउँछ क्या मान्छेहरूले। लाइक एज हामी धेरैजना मान्छेहरूले त धेरै कामहरू गरि नै रहेको हुन्छ नि त होइन, तर सेम चिज चाहिँ प्रियङ्का कार्कीले गर्यो भने चाहिँ त्यो एकदमै एक्स्ट्रा अर्डिनेरी हो नि, अनि पछि अरूले मान्छेहरूले गर्यो भने त त्यो त नर्मलै त हो नि भन्ने टाइपको के, त्यस्तो फिल हुन्छ तपाईँलाई?
त्यस्तो भन्नाले अब यस्तो चाहिँ हुनसक्छ, त्यो स्पाइडरम्यानमै डायलग छ नि, with
great power responsibility.
comes great responsibility. So तपाईँ जति पावरफुल हुँदै जानुभयो, अब त्यसमा त पावरसँग जोडेको छ। अब यहाँ भनेको तपाईँको जति नेम आउँदै गयो, या तपाईँ जति पपुलर हुँदै जानुभयो, या तपाईँले जति धेरै योगदान दिँदै जानुभयो, त्यति नै people put you in a place के। अनि त्यसलाई जहिले पनि नराम्रो भन्न मिल्दैन। They put you in that place because they love you. सबै त नेगेटिभ लाइटबाट मात्र आउँदैन नि त, एकछिन पोजिटिभ लाइटमा फोकस गरौँ होइन। तपाईँले जुन भन्नुभयो त्यही चिज अरूले गर्यो भने केही हुँदैन थियो होला, तपाईँले गर्यो भने बिग डिल हुन्छ। किन भन्दाखेरि people have put me in a certain place के। डज that mean अब म त्यहीँ नै बसेर आफूले आफूलाई भगवान् ठान्ने, त्यो त होइन नि त। घरिघरि I also need to remind people that ए तपाईँको जस्तो मेरो पनि फर्स्ट लाइफ हो, म पनि लडेँ भने मेरो नि काटिन्छ, मेरो पनि त्यही रगत आउने जुन तपाईँको जस्तै आउँछ हो। In terms of the work I have done and where I have reached, maybe एउटा सर्टन अचिभमेन्ट एन्ड लाइमलाइटमा पुग्यो होला, which is not possible without you guys definitely. उहाँहरूको माया लभले नै म त्यहाँ पुग्यो हो, उहाँले माया गर्नु भएर नै हेरिदिनु भएको हो नि त। So do they have that power to say मलाई मन परेन? Yes they do. किन तपाईँ पब्लिक फिगर त म आफूले रोजेको हो नि त, मलाई कसैले त यहाँ बन्दुक राखेर त तँ हिरोइन बन त भने होइन नि त। So I chose to be here, I chose to be in the limelight, which means मैले गरेको हरेक कुराको टिका टिप्पणी आउँछ नि त मसम्म, मैले लिन सक्नुपर्छ, पोजिटिभ पनि नेगेटिभ पनि। र यदि नेगेटिभमा कुनै बुनियाद छ, साँच्चै नै केही नराम्रो भएको छ भने अकाउन्टेबिलिटी पनि लिनुपर्छ। अब कहिलेकाहीँ यत्तिकै आउने हेट भनेको त्यो त आइरहन्छ, that comes from various places. कति मान्छेको आफ्नो फ्रस्ट्रेसन होला, हेट हुन्छ, जेलसी हुन्छ, कतिचोटि मान्छे आफूले गर्न नसकेपछि अरूले गरेको देख्न सक्दैन। There's so many things. And sometimes त्यो आफै पर्सन रित्तो हुन्छ, they have nothing else to give because they themselves are so empty. So त्यस्तो बेलामा what I do right now is I give them love and I tell, I मनबाट I say I hope you heal if you're in that place. अब कन्स्ट्रक्टिभ वेमा क्रिटिसिजम आइरहेको छ जहाँनिर genuinely I feel like oh my god, यो त उनीहरूले मेरो लागि राम्रैको लागि बनायो भने I actually take that seriously कि, and I work on it. अनि कहिलेकाहीँ मैले चित्त दुखाएको छु चाहेर नचाहेर, जानेर अनजानेर पनि, त्यो पनि I take accountability and I say I'm sorry, moving on, I'll be more careful. त्यो त मेरो दायित्व पनि हो नि त, मैले गर्नुपर्छ होइन। तर यो कुरा चाहिँ के सम्झिनुपर्छ भने तपाईँलाई यदि सबैजनाले माया गरेर एक ठाउँमा राख्नुभएको छ भने त्यो त मायाले गरेर हो कि। अनि म चाहिँ I'm so grateful, म त्यो कुराले ए जति त्यसरी चाहिँ म लिँदिनँ। I'm very grateful because जहाँ अलिअलि नेगेटिभ छ, अलिअलि गाली छ होला, अलिअलि मान्छेले खुट्टा तान्ने छ होला, त्यहाँ तर यति धेरै माया पनि छ कि। अनि म चाहिँ त्यो मायामा चाहिँ हाम फाल्छु क्या, बरु त्यहाँ हाम फाल्ने नि। कहिलेकाहीँ कमेन्ट्सहरूमा 10-15वटा कस्तो I'm so proud of you, I love you so much देख्छौँ हामी, तर खर्र स्क्रोल गर्छौँ, एउटा गालीमा जान्छौँ अनि त्यहीँ रिप्लाई गर्न मन लाग्छ, त्यही मान्छेको प्रोफाइल गएर हेर्न मन लाग्छ। म पनि थिएँ होला त्यस्तो once upon a time, पर अहिले चाहिँ म जो जसले राम्रो लेख्नु भएको छ बरु त्यो रिपोस्टहरू गरिदिन्छु, I reply to them. त्यो पोजिटिभिटीले चाहिँ एकदम अफेक्ट गर्छ क्या तपाईँलाई, it makes you a better person.
या मान्छेहरूको दिमागमा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले कुनै एउटा ठाउँमा सुनेको थिएँ कि लाइक गाडीमा हामी गइरहेको बेलामा कुनै ठाउँमा चाहिँ एक्सिडेन्ट भएको देख्यो अरे होइन, अनि एक्सिडेन्ट भएको देख्दाखेरि चाहिँ अब केही पनि भएको छैन, एक्सिडेन्ट मात्रै भयो, कसैलाई पनि चोट लागेको छैन भने चाहिँ ए भनेर जान्छौँ अरे के। अनि कसैलाई चाहिँ के अरे एक्सिडेन्ट भएको छ देख्यो हामी एकदमै हुँदैन, कोही मान्छे चाहिँ अब एकदमै नराम्रै साथ घाइते भएको छ भनेर चाहिँ ए गर्नको लागि मात्रै भए पनि हुँदैन, we feel like we stop there, पछि त्यो चिजहरू चाहिँ हेर्छौँ अरे कि।
घाइते नै भयो, you stop for a while.
त्यो मान्छेहरूले चाहिँ जहिले पनि अरू मान्छेहरूलाई चाहिँ नराम्रो भएको नै हेर्न चाहन्छ अरे क्या होइन, एट सम पोइन्ट। तर त्यो कुराहरू चाहिँ हामीले जहिले पनि साइड लाइन लगाउनुपर्छ अरे कि, जस्ट बी अलिकति पोलाइट टु पिपल होइन।
Yeah.
आजकल एकदमै नराम्रो, एकदमै नै नेगेटिभ इन्भाइरोमेन्ट भइसक्यो कि यो सोसियल मिडियामा भयो, सबैजना मान्छे एकदमै जज बन्नको लागि एकदमै रेडी हुन्छ होइन। सबै धेरैजना मान्छेहरूले चाहिँ यो राइट हो यो रङ हो भनेर एकैचोटि आफ्नो के अरे टिका टिप्पणीहरू दिन्छन्, तर they don't go एकदमै अलिकति डिप रिसर्च गरेर त्यसको बारेमा उहाँहरूले भन्नु हुँदैन। जस्ट लाइक सर्फेसली मुख छाड्यो हुँदैन, जे पाए जे पाए त्यो कमेन्ट गर्यो, त्यति मात्रै गरिरहेको हुन्छ नि त। सो या यही भन्दै ए अनि के अरे बाहिर बाहिर कता कता युएस, अस्ट्रेलिया, युकेतिर रिलिज के छ?
अहिले सबै त्यो कुरा भइरहेछ होइन। अहिले मेन फोकस हाम्रो नेपाल रिलिज नै हो, because अब कति धेरै चिज अब मैले भने नि बाहिर इन्टरनेसनल इन्डियाको थ्रुबाट पनि अब हामी ओटिटीहरूसँग पनि प्लानिङहरू गरिरहेछौँ। सो धेरै चिज लक हुनुपर्ने छ क्या एकैचोटि। सो त्यो सबै प्लानिङ चाहिँ भइरहेछ
सो उहाँहरूको प्लानिङ हुँदा हुँदै +2 सकेर तपाईँहरू घरमा बसिरहनु भएको छ and you want to go abroad for studies भने चाहिँ you can choose Preferred Edu Visa Consultancy.
त्यही भएर आफैले बाहिर
ए दामी,
बवाल।
अलिअलि सिकाएर कि यहाँबाट। सो यस, 12 +2 सकेर बसिरहनु भएको छ अनि पछि if you want to के अरे सर्च फर अलिकति गुड कन्सल्टेन्सी भने चाहिँ तपाईँले प्रिफर्ड एडु भिजा कन्सल्टेन्सीलाई चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। You can go Australia, UK, USA, अरू अरू धेरै ठाउँहरू छ, तपाईँहरूले चाहिँ उहाँहरूको लिङ्क चेक गर्न सक्नुहुन्छ। सो यही भन्दै अब we have some gifts.
Oh, yay.
So गमला घरबाट चाहिँ तपाईँहरूको लागि गमला आएको छ।
Thank you so much.
ए, हाम्रो गमला घरले जति तपाईँलाई हुँदैन माया प्रेम तपाईँहरूलाई पठाइदिनु भएको छ, त्यसरी नै तपाईँको मुभीले पनि एकदमै धेरै माया प्रेम पाओस् अनि त्यसपछि यसरी नै हरियो हरियो नोटहरू तपाईँको ब्याङ्कमा
हजुर।
आइरहेको।
आओस् होइन।
Thank you.
So हाम्रो गमला घरमा चाहिँ गमला मात्रै नभएर हाम्रो इन्डोर आउटडोर प्लान्ट्सहरू पनि छन्। अनि अर्को रहेको छ हाम्रो ज्याफू। सो ज्याफूको तर्फबाट चाहिँ एउटा सानो गिफ्ट आएको छ। You can C के छ भनेर, तर
Thank you. I think it's a
tote bag.
Oh, so cute.
So galaxy नै दिनुभएको छ तपाईँलाई, स्पेस दिनुभएको छ।
मेरो लास्ट टाइम यो थियो। I still have that.
so तपाईँलाई चाहिँ Space दिनुभएको छ। So you need some space from negative energy.
Give me some space.
So हाम्रो चाहिँ 100K subscribers भइसकेको छ होइन।
Woo, congratulations.
Ooh, congratulations.
Thank you. त्यही कारणले गर्दाखेरि चाहिँ I want you guys to help me with 5 names होइन। हामीसँग चाहिँ लकी ड्र भइरहेको छ। सो हामीले चाहिँ हाम्रो सब्सक्राइबर्सहरूलाई चाहिँ एउटा सानो सानो गिफ्टहरू दिइरहेका छौँ। सो तपाईँहरूले चाहिँ 5जना लकी विनर्सहरूको नाम निकालिदिनुहोस् अनि they
ल रक्षा, come on. रक्षाले निकाल्छ है आज नामहरू ल।
पाँचवटा।
will get different different गिफ्ट्सहरू है।
First one.
First one.
Niraj Adhikari.
So congratulations Niraj Adhikari. So तपाईँले पाउन सक्नुहुनेछ सुलोचना क्रिएसनको तर्फबाट अचार पाउँदै हुनुहुन्छ तपाईँले।
बधाई छ। Vatsal Nemkul, I think.
Vatsal Nemkul. Yeah.
Vatsal नेमकुलजी, congratulations, तपाईँले पाउँदै हुनुहुन्छ ज्याफूको तर्फबाट एउटा गिफ्ट।
Congratulations. Don't worry, म हल्ला गर्दैछु यहाँ। फेयर होस् भनेर के।
छिटो।
Arjun Dhakal.
So Arjun ढकालजी, तपाईँले पाउन सक्नुहुन्छ राकुरा। तपाईँलाई एकदम मिठो पनि लाग्न सक्छ किनभने डिफ्रेन्ट भेराइटिज अफ के अरे हाम्रो टी पाउन सक्नुहुन्छ।
टी।
सो राकुरा टी तपाईँले पाउँदै हुनुहुन्छ। अब दुईटा नाम।
Samyog Tamang.
So संयोग तामाङजी, तपाईँको नाम सुन्दा सुन्दा नै मलाई किन किन तपाईँलाई एकदमै अचार मनपर्छ जस्तो लागिरहेको छ, त्यही भएर तपाईँले पनि पाउन सक्नुहुनेछ सुलोचना क्रिएसनको तर्फबाट मासुको अचार।
कुछ भी आफै।
मासुको अचार हो नि त, it's not vegetarian अचार होइन कि मासुको।
Oh. The last name.
Last हो।
The last name
Rajeshwar Lal Shrestha.
Rajeshwar Lal Shresthaji, congratulations Rajeshwar Lal Shresthaji. So Rajeshwar Lal Shresthaji, तपाईँले पाउनुभएको छ टर्फ पार्कको तर्फबाट चाहिँ 1 आवर फ्री। अब तपाईँले फुटसल खेल्न चाहनुहुन्छ कि बास्केटबल खेल्न चाहनुहुन्छ कि whatever sports you want play, तपाईँले त्यो खेल्न सक्नुहुनेछ। सो यही भन्दै thank you very much guys.
Thank you for having us.
Thank you for
म त कसम यार,
We had so much fun. Thank you for having us. It's always fun to be here, to speak to you.
मलाई त कम्प्लिटै गर्न दिएन यार, क्या क्या हतार भएको होला कि जानुको लागि कि सब सब ल ल गएँ म भन्नलाई कि। So at the end do you want to say anything to the audience? तपाईँलाई के भन्नु मन छ?
I think हामीले धेरै फिल्म रिलेटेड पनि एकदम राम्रोसँग कुरा गऱ्यौँ, सबै एस्पेक्टहरू पनि कभर अप गऱ्यौँ जस्तो लाग्यो। सो लास्टमा त्यही हो, अब यति धेरै साथमा दिनुभएको छ आजसम्म। हामीले चाहिँ फिल्म लाइनमा रहेर पनि अलिक समथिङ डिफ्रेन्ट, एउटा जनर जुन खासै एक्सप्लोर भएको छैन त्यसमा केही गर्न खोजेका छौँ। सो तपाईँलाई क्राइम थ्रिलर, मर्डर मिस्ट्री यस्तो खालको त्यो क्याट एन्ड माउस चेज हुने, अब के होला अब के होला टाइपको मुभी मनपर्छ भने चाहिँ definitely I think you'll have a great time watching this movie. अरू भनेको चाहिँ अब भदौ 5 अगस्त 21बाट हामी अल नेपाल रिलिज हुँदैछौँ। अब बाँकी I think चलचित्रले आफै पनि बोल्छ।
यो त्यही हो, भदौ 5मा रिलिज हुँदैछ अनि अब अगस्त 19देखि खल्तीबाट टिकट काट्नु होला अनि गिफ्टको लागि पनि एलिजिबल हुनु होला अनि आएर मुभी हेर्नु होला, स्कुटर पनि घर ल्याउनु होला, एन्टरटेन पनि भएर घर फर्किनु होला।
स्कुटर घर ल्याउनु होला। Definitely.
I think you'll have fun watching our movie.
Okay, so congratulations and best wishes र खल्तीबाट चाहिँ टिकट काट्नु है, तपाईँ स्कुटर पाउन सक्छ अनि टेरेसिस त मेरै हो।
टेरेसिस कसैलाई पऱ्यो भने सुजता दिदीलाई सँगै लिएर जानु होला।
मलाई सँगै लिएर जानु न, म जान्छु कि कस्तो भनेको, तपाईँको ब्याग पनि बोकेर गइदिन्छु रे ल।
म पठाउ पनि बुक गरिदिन्छु।
जसले स्कुटर जित्या हो त्यही त्यसकै स्कुटरमा बसेर जानुपर्छ हामीले। Okay, so best of luck है त guys.
Thank you so much. Thank you.